हामी तिनैजना एउटै डिपार्टमेन्टमा काम गर्ने, डिपार्टमेन्ट इन सेन्स एउटै सेक्टरमा काम गर्ने मान्छेहरू एउटै ठाउँमा बसेका छौँ। के नयाँ र के एक्स्ट्रा त भइ नै हाल्छ डेफिनेटली, होइन?
हुन्छ,
दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
एकदम thank you so much.
धेरै दिन त भएको छैन,
छैन, हप्ता 10 दिन।
हप्ता 10 दिन, होइन? हामी आफू जुन क्षेत्रमा काम गरिरहेछौँ त्यसले धेरै अनुभवहरू पनि लिने मौका पायौँ सँगसँगै। खेर त्यो विषयमा त कुरा गरौँला नै, तर नेपालको पत्रकारिता, होइन, हामी जुन क्षेत्रमा काम गरिरहेछौँ त्यो पत्रकारिताको विषय समेट्दै गर्दा तपाईँ त अझ तपाईँहरू दुवैजना मभन्दा लामो समय भयो गरिरहेको, के अनुभूति गर्नुभयो अहिले र पहिलामा?
यस्तो थियो, पहिला चाहिँ पत्रकारिताको एउटा स्ट्रगल थियो। स्ट्रगल फेजमा जस्तो एउटा हामीभन्दा अगाडिको जेनेरेसनले चाहिँ त्यसलाई एकदम गाह्रो थियो भनौँ न पत्रकारितामा। एकदम यो अहिले जस्तो सजिलो जस्तो अहिले टेक्नोलोजी थिएन, फिल्डमा गएर इन्फर्मेसनहरू गेन गर्नु, ग्यादर गर्नु पर्थ्यो। त्यसपछि त्यसलाई अब कन्फर्म गर्न अथवा त्यो गर्न एकदम मेहनत थियो, अब दुःख गर्नु पर्थ्यो।
दुःख गर्नुपर्ने।
अब अहिले तपाईँको च्याट जिपिटीमा हाल्यो, एआई गऱ्यो होइन, त्यो धेरै इन्फर्मेसन तपाईँले 2 मिनटमा थाहा पाउन सक्नुहुन्छ होइन। हामी अहिले त्यो स्टेजमा आएको छौँ। त्यो इन्फर्मेसन ग्यादर गर्नु, त्यो गर्नु चाहिँ अब अहिले सजिलो छ। तर अब अहिले त्यसलाई त्यो फेरि त्यो ग्यादर गरेको इन्फर्मेसन चाहिँ अब कतिको रिलायबल हो भन्ने चाहिँ फेरि आज क्वेसन छ क्या त्यसमा होइन। किनभने सबै चिज ट्रु नै हुन्छ भन्ने पनि हुँदैन, misinformation डिसइन्फर्मेसनको कुरा छ होइन।
Misinformation,
अनि मान्छेहरूले चाहिँ जस्तो अब भनौँ न, अब जर्नलिजमलाई चाहिँ अब अहिले चाहिँ अलिकति त्यो ऊ पनि हुँदै गएको छ क्या मान्छेहरूलाई चाहिँ। जस्तो तपाईँको पहिला कति चिज थाहा हुँदैन थियो, जस्तो तपाईँ सोध्नु न, आजको 10-15 वर्ष अगाडि हामी स्कुल पढ्दाखेरि एउटा कुनै टपिकमा थाहा पाउनु पऱ्यो भने त्यो चाहिँ अब कि त लाइब्रेरी जानु पर्थ्यो, कि त अब त्यो भोलि टिचरलाई सोध्नु पर्थ्यो होइन।
news अथवा न्युज पेपर हेर्नु,
अब अहिले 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 कुनै पनि तपाईँलाई कुनै पनि टपिक यो के हो भनेर दियो भने तपाईँले गुगल गर्नुहुन्छ, देखाइदिइहाल्छ होइन। त्यो छ,
तर गुगल त त्यति बेला पनि थियो होला, अलिकति त्यो स्रोत साधन हामीसँग नभएर भनौँ र जानकारी पनि अलिक पोख्त रूपमा नभए एक्सेसै
त्यो एक्सेस
जुन चिज हाम्रो एक्सेसमा हुँदैन त्यो चिज कहिले पनि छैन
भएन।
हाम्रो लागि चाहिँ
क्या।
त्यो पनि हुन त हाम्रा टिचरलाई पनि त्यतिखेर कहाँ थाहा थियो त नि गुगलमा गएर खोजेर गर भन्ने।
होइन,
अहिले त बच्चा बच्चालाई थाहा छ, उस्तै पऱ्यो युट्युब हेर्नु न मामु भन्ने जेनेरेसन हो अहिले त हाम्रो, होइन? केही कुरा भयो देख्ने बित्तिकै। तर त्यति बेला त गुगलमै जानुपर्छ भन्ने त अधिकांश गाउँतिरका टिचरहरूलाई त थाहा पनि थिएन होला, होइन?
थिएन, त्यो गुगलै थिएन।
बजारको त कुरा छोडिदेऊ न, होइन?
अब ज्ञान एक्सेस गर्ने तरिका चाहिँ फरक भयो कि अहिले आएर हेर्दा। किनभने त्यतिखेर त अब किताबहरूमा पनि पावरफुल ज्ञान त हुन्छ नै, त्यसमा त दुई मत नै छैन। किनभने अब हामी वेद पुराणदेखि लिएर विभिन्न काव्यहरूका कुरा गरिराखेका छौँ नि त।
त्यो फेरि
त्यो एउटा पाटो, त्यो पनि एक किसिमको त लाइब्रेरी हो नि त, एक किसिमको इन्फर्मेसन लिने ठाउँ हो नि त। तर अब चाहिँ अब के भयो, टेक्नोलोजिकल रिभोल्युसनले गर्दा अब हामीसँग चाहिँ त्यो इन्फर्मेसन एक्सेस गर्नलाई चाहिँ सजिलो भयो कि रियल टाइममै हामी एक्सेस गर्न सकिरहेछौँ नि त। तपाईँ हामीले पनि अब उहाँले भने जस्तै कुनै पनि टपिकमा हामी सर्च गरेर त्यहाँ एउटा इन्फर्मेसन त पाउन सक्छौँ, तर अब मेन कन्सर्न चाहिँ के हो भने त्यो हामीले लिइरहेको इन्फर्मेसन के साँच्चीकै रिलायबल छ त? किनभने तपाईँ गुगलमा हेऱ्यो भने त एसइओको आधारमा तपाईँको 50वटा इन्फर्मेसन एउटै टपिकमा देखाइरहेको हुन्छ नि त। त्यो अब हामीले चाहिँ अबको उसमा चाहिँ अब यो एक्सेस गर्ने तरिकाहरूमा पनि यसमा नि हामीले चाहिँ अलिकति यसमा काम गर्नुपर्छ, कुन चाहिँ सही हो कुन चाहिँ बेठिक हो। किन गुगल पनि एट the and त मान्छेले हानेको इन्फर्मेसन हो नि त। अब त्यसमा पनि एउटा पर्छ।
त्यो भएर त्यसलाई चाहिँ एकदम रिलायबल भन्ने मिल्दैन। जस्तो तपाईँले जर्नलिजमको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब हाम्रो धेरै मिडियाहरू छन् होइन, एउटाले एउटा न्युज लेख्छ, तपाईँले त्यो लगत्तै अर्कोले ठ्याक्कै त्यसको उल्टो न्युज लेखिरहेको हुन्छ। त अब कस्तो हुन्छ भने अब जनताहरूलाई चाहिँ कन्फ्युजन हुन्छ क्या, जनता इन the sense नागरिकहरूलाई चाहिँ त्यो जो रिडरहरू छ नि उसलाई चाहिँ कन्फ्युज हुन्छ, अब यो यसलाई पत्याउने कि उसलाई पत्याउनु
फेरि त्यो मिडिया हाउसको इन्टेन्सन के हो र त्यो मिडिया हाउसको त्यो एउटा हुन्छ नि, अब बच्चा हाम्रो त पत्रकारिता क्षेत्रमा खास गरी हामी सबैले यो ओपन सिक्रेट भने जस्तै कोही कोहीतिर त फ्लेक्सिबल डेफिनेटली भइ नै हाल्छ, होइन? त्यो हुने पनि छ एकदमै, सबैजना पुरै भनौँ न कोहीतिर फ्लेक्सिबल नहुने भन्ने कन्डिसन रहँदैन। त्यो गर्दा चाहिँ तपाईँले भने जस्तो अलिकति समस्या चाहिँ छ क्या, होइन?
होइन। त्योभन्दा पनि जस्तो तपाईँको एउटा कमन न्युजमा भनौँ न, जस्तो अब हामीले कस्तो गर्छौँ भने जस्तो एउटा खोजी पत्रकारिता अथवा एउटा कुनै एउटा उसमा पत्रकारिता हामी गर्दैछ, जस्तो तपाईँले अब अहिले चर्चा छ एउटा, हामीले सुन्दै आएको छौँ अब सरकार ढल्छ भन्छ एउटाले, अब अर्कोले लेख्छ सरकार ढल्दैन भन्छ होइन। अब कसको पत्याउने त? जस्तो जसले पढिरहेछ उसले त दुइटै पढिरहेछ नि त, सरकार ढल्छ पनि पढिरहेछ, सरकार ढल्दैन पनि पढिरहेछ। अनि त्यो मान्छेलाई चाहिँ के लाग्छ भने जस्तो अहिलेको जेनेरेसन त एकदमै त्यो धेरै बुझ्ने भइसक्यो, एडभान्स भइसक्यो, अनि उनीहरू चाहिँ आज भोलि पर्सि पर्सि निकोर्सि यही चिज रिपिट भइराख्दा जस्तो पाँचवटा उसले अनलाइन हेर्ला अथवा के गर्ला होइन, तपाईँले आफ्नो ठाउँबाट एकदम स्ट्रगल गरिराख्नु भएको छ, तपाईँले एकदम रिलायबल सोर्सले तपाईँको के भन्छ भने यो ढल्छ भन्छ, अर्को मिडियाको रिलायबल सोर्सले के भन्छ भने यो ढल्दैन भन्छ होइन। दुवैजना आफ्नो ठाउँमा एकदम राइट छन्, तर त्यो जो पढ्ने मान्छे छ होइन, उसले त ऊ त कन्फ्युजनमा छ, उसले त सिधै भन्छ यसले यस्तो लेखिरहेको छ, यसले यस्तो लेखिरहेको छ, कसलाई पत्याउनु। अनि एउटा कस्तो फेजमा पुग्छ भने होइन, मिडिया एकदम इन्फर्मेसनै गलत दिन्छ यिनीहरूले, बरु म आफ्नै तरिकाले गर्छु भनेर उसले त्यसपछि उसको के हो त्यो अब एआई होला, गुगल होला अथवा त्यो गर्न खोज्छ। त्यसरी गर्दा हामी सबैजना चाहिँ एकदम यो त्यसरी नै यो जर्नलिजमको अलिकति त्यो हुन्छ नि
समाउ भन्ने हो भने अब हामी अलिक अल्छी पनि भयौँ, किन हामी अब खोज पत्रकारिता अलिकति हराउँदै गएको जस्तो पनि मलाई अनुभव भइरहेको छ। किनभने मान्छेले फलानु पोर्टलमा आइसक्यो त्यही न्युज नै आधिकारिक हो अथवा त्यसले लेखेको कुरा सही हो भन्ने कुराहरूतिर पनि धेरै मिडियाहरू गइरहेको छ। किनभने अब रियल टाइममा गएर फिल्डमा गएर एउटा कुनै इन्फर्मेसन ल्याउनु अथवा कुनै न्युज ल्याउनु त म्याटर गर्छ नि त। किनभने प्रत्यक्ष त्यहाँ गएर रिसर्च गरेर कुनै इन्फर्मेसन कसैसँग संवाद गरेर अथवा सम्बन्धित निकायसँग त्यहाँ सोधपुछ गरेर ल्याएको इन्फर्मेसन र कसैबाट कपी पेस्ट गरेकोमा त फरक पर्छ नै। त्यही भएर अलिक अल्छी भयो कि भन्ने पनि एउटा कन्सर्नको पाटो चाहिँ हो, किनभने हामी अनलाइन उसमा गइसकेका छौँ, त्यो एउटा म्याटर गर्छ। अरू तपाईँले भने जस्तो अब हाम्रो चाहिँ धर्म भनेको चाहिँ हामीले चाहिँ जनताको सामु चाहिँ तथ्यहरू नै दिने हो कि के भइरहेको छ त, हामीले देखेको कुराहरू त हामीले जनता सामु दिनको लागि त हामी यो मिडियामा छौँ नि त। मिडिया भनेको नै त्यही हो नि त, जनताले हामीबाट सूचना पाउनु पर्यो, हाम्रो त पहिलो धर्म त त्यो हो नि त। अनि हामी चाहिँ अब कतै यता ढल्किन्छौँ उता ढल्किन्छौँ भन्ने कुरा भन्दा पनि हाम्रो धर्म भनेको नै हामीले सूचना प्रवाह गर्ने हो।
अलिकति हामीले गरेको कामहरूमा पनि हामी आफै पनि के के कुरामा बाँधिएको अल्झिएको जस्तो पनि महसुस हुन्छ होला नि। एकदम फ्रेङ्कली भन्नुपर्दा हामी आफैले पनि गरिरहेको कुरामा यहाँ बायस र यो त्यो भन्ने नै छैन। इभन हामी आफैमा पनि भएको पोटेन्सियल जुन छ नि एउटा, त्यो चाहिँ बाहिर एक्सपोज गर्न नपाएको कि भन्ने फिल हुन्छ।
यस्तो छ, एक्सपोजरको कुरामा चाहिँ तपाईँको कस्तो छ भने जस्तो हाम्रो एउटा लिमिटेसन छ क्या हाम्रो नेपाली मिडियामा, जहाँ पनि जस्तो तपाईँको लगानीको कुरा होला होइन, अथवा तपाईँको रिसर्चको कुरा होला, जस्तो कस्तो छ भने तपाईँलाई जस्तो कुनै पनि चिज एकदम तपाईँलाई गहिराइमा पुगेर एकदम सबै जरादेखि निकाल्नको लागि त तपाईँलाई मेहनत चाहिन्छ क्या। जस्तो त्यसको लागि एकदम कन्सिस्टेन्सी चाहिन्छ, त्यसको लागि एकदम लगानी चाहिएला, त्यसको लागि तपाईँलाई टाइम चाहिएला होइन। यहाँ कोही पनि यो गर्न रेडी छैन, इभन मिडिया हाउस पनि एज अ जर्नलिस्ट पनि क्या, उनीहरूलाई सबलाई क्विक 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 म अब आजको भोलि नै चलौँ गरौँ भन्ने खालको छ। त्यसले गर्दा यो सबै चिज चाहिँ कस्तो कस्तो छ भने जस्तो तपाईँले हेर्नुहुन्छ मभन्दा त्यो अगाडि पुगिसक्यो, मलाई पनि त्यो जस्तो हुनुपर्ने छ, मलाई छिटो गर्नु पऱ्यो भन्नुहुन्छ क्या। तर धेरै चिजहरूलाई चाहिँ हामी के बुझ्दैनौँ भने it takes time क्या। जस्तो त्यो हामी त्यो गर्नै रेडी छैनौँ क्या, जो पनि अब अहिले तपाईँ पनि म पनि उहाँ पनि जो पनि। त्यसले गर्दाखेरि चाहिँ जस्तो तपाईँले भने जस्तै चाहिँ
प्यासेन्स लेभल नै भएन,
प्यासेन्स लेभल भएन,
चेक पनि गरिरहेको छैन हामी,
फ्याक्ट पनि हो, त्यो पनि प्यासेन्स लेभल पनि छैन हामीसँग क्या। फेरि कस्तो
अनि अर्को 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 मैले देखेको चाहिँ कस्तो भने तपाईँको कस्तो भने हाम्रो नेपालको कन्टेक्स्टमा धेरै चिजको तथ्याङ्कै छैन क्या, रियल तथ्याङ्क डेटा छैन क्या।
डेटै नै
डेटा नभएपछि कस्तो हुन्छ भने उहाँले एउटा डेटा भनिराख्नु भएको छ, तपाईँले एउटा डेटा भनेर लेखिराख्नु भएको छ। जस्तो तपाईँले गुगल गर्नु र केही चिजमा के गुगल गर्नु, तपाईँको डेटा हाम्रो रिलायबल सोर्स, रिलायबल हाम्रो के भन्छ त्यसलाई मिडियमहरू हुन्छ नि, त्यो हेऱ्यौँ भने एउटा मिडियमले एउटा लेखाएको छ, अर्कोले अर्को लेखाएको छ क्या। हाम्रै यो न्युज पोर्टलहरूमा हामीले हेऱ्यौँ भने त्यो देख्छौँ क्या। अब त्यो मैले अघि भने जस्तै त कसलाई पत्याउने क्या होइन, त्यही छ, ट्रस्टेबल त्यो पनि भएन।
ट्रस्टेबल
अनि त्यहाँपछि अनि अर्को कुरा भनेको हामीमा त्यो प्यासेन्स लेभल प्लस अलिकति हाम्रो लगानीको कुरा गर्दाखेरि चाहिँ तपाईँले भनेको जस्तै एउटा लिमिटेसनभित्र चाहिँ हामी बस्नुपर्छ क्या, चाहेर पनि हामी गर्न सक्दैनौँ। जसरी तपाईँको जर्नलिजममा जस्तो अब तपाईँको अहिलेको जेनेरेसनलाई सोध्नुभयो भने जर्नलिजम पढ्छस् त भनेर अथवा गर्छस् त भन्यो भने गर्दिनँ भन्छ। यहाँ भनेको त्यो
उनी तर फेरि सबै जर्नलिस्ट भइरहेछन्, है, सबै जर्नलिस्ट भइरहेछन्, पढाइ यो त्यो भन्ने नै छैन कि भइरहेछ कि।
सबै भइरहेछ
यो सोसल मिडियामा क्रान्ति रेभोल्युसन भएसँगै त अब हात हातमा जर्नलिजम भने जस्तो तपाईँको कुनै पोस्ट गरिदिइहाल्ने होइन, ट्विटरमा लेखिदिइहाल्ने, त्यसले गर्दा पनि अलिकति किसिमको एउटा एउटा भनौँ न पर्सपेक्टिभ चाहिँ तयार भइरहेछ कि अब कुनै नेताले के लेखिदियो त्यही नै आधिकारिक भइरहेछ कि। तर सामाजिक सञ्जाल भनेको त कति कुरा त पर्सनल कुरा पनि हो नि त, त्यसलाई आधिकारिक त मान्न सकिन्न नि त। जस्तो हाम्रो प्लेटफर्ममा तपाईँ हाम्रो प्लेटफर्ममा लेखेको कुरा त आधिकारिक हो नि त, किनभने हामी त नेपालको कानुन अनुसार दर्ता भएर हामीसँग त इन्स्ट्रुमेन्ट छ नि त कन्ट्रोल गर्ने। हामीले लेखेको कुरा र रिलायबिलिटीमा यिनीहरू यस्तो कुराहरूले धक्का दिइरहेको छ। म फेरि उनीहरूले लेख्न पाउन्न भन्ने कुरा चाहिँ म त्यसमा पक्षमा छैन, त्यो व्यक्तिगत कुरा हो नि त त्यो त।
जस्तो कुनै
जस्तो पब्लिकले, आम पब्लिकले लेख्नु र कुनै पनि सङ्घ संस्थाले लेख्नुमा चाहिँ डिफ्रेन्स छ भन्न।
डिफ्रेन्स अथेन्टिसिटीको कुराहरू पनि हुन्छ,
त्यो अथेन्टिसिटी तपाईँलाई पत्याउँछ नि त। तपाईँले एउटा कुरा केही लेख्नुभयो, तपाईँ दर्ता भएर तपाईँलाई त सरकारले भनौँ न त लु तँलाई चाहिँ म
हामीलाई कन्ट्रोल गर्ने बढी भनेको त छ नि त हाम्रो।
निकायहरू छ नि त हाम्रो चाहिँ।
हो कन्ट्रोल गर्ने बडी छ एउटा ठाउँमा छ त्यो, तर तपाईँलाई त अब सरकारले म चाहिँ एकदम रिलायबल एकदम सही सूचना दिन्छु भनेर तपाईँ दर्ता भएको हो नि त। अब गभर्मेन्टले पनि पत्याउनु पऱ्यो नि त त्यसरी। जस्तो अब उसले चाहिँ गलत लेखिदिँदा त तपाईँलाई कन्ट्रोल गर्ने बडीले तपाईँलाई पछि कन्ट्रोल गर्ला, तर अन the spot तपाईँको न्युज त 2 जना 10 जना 20 जनाले भयो भने पत्यायो नि त, हेऱ्यो नि त होइन। त उनीहरूले एउटा कस्तो भन्छ एउटा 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 मेन्टालिटी सेट कन्सेप्ट बनाउँछन् क्या, यस्तो रहेछ भन्ने त्यो बनाइहाल्छन्।
मेन्टालिटी भइसक्यो।
त्यो चाहिँ फेरि टुटाउन धेरै गाह्रो छ क्या, त्यसरी नै
अब
अहिले हाम्रो च्यालेन्ज भनेकै त्यही विषयमै भयो जस्तो भनौँ न।
बिस्तारै बिस्तारै
अब मिसइन्फर्मेसन भयो, हामीसँग आएको इन्फर्मेसन एउटा हुन्छ अनि हामी होल्ड पनि गरिरहेको हुन्छौँ कति केसमा के हुन्छ भनेर, उता फ्याट्ट अर्कोले फेसबुकमा स्ट्याटस हालिदिन्छ, ट्विट गरिदिन्छ भनौँ होइन।
मिसइन्फर्मेसन नै अहिलेको ठुलो इस्यु हो।
अनि त्यस पछाडि मान्छेले आधिकारिक मागेर अनि बिग मिडिया हाउस होस् चाहे अब भर्खरै आएका न्यू मिडिया हाउसेसहरूले पनि त्यो कुरा
त्यसैलाई आधिकारिक
हो त्यो एउटा त्यो भइहाल्यो।
मान्न बाध्य हुने।
अनि अर्को सोसियल साइटमा चाहिँ अहिले तपाईँको एआईहरू हुन्छ नि, त्यो भिडियोहरू आइरहेछ नि, त्यो भिडियो चाहिँ जस्तो तपाईँ हामी त बुझ्छौँ होला, ए यो त एआईले बनाएको अथवा यसलाई चाहिँ यो अर्कै यो ऊ खालको एपहरूले युज गरेर बनायो भन्ने हुन्छ।
कुनै पनि एप युज गर्यो भन्ने हुन्छ।
तर एउटा यस्तो जमात पनि रहेछ कि जसले चाहिँ त्यसलाई पत्याउने क्या, ओ यो त यसरी आयो यसरी आयो होइन, यो चाहिँ रियल हो भन्ने
जमात अहिले विभिन्न
फेरि
खालको
अब विभिन्न एयर क्र्यासका भिडियोहरू
यस्तो फेरि
भिडियो होइन।
अथवा हाम्रो बन्जीकै पनि एउटा गिरेको भिडियो, अब त्यसले त त्यो उनीहरूको ब्रान्डमा त एक किसिमको त त्यसले डिग्रेड गर्यो नि त।
एक्ज्याक्टली त्यो छ। धेरै मान्छेलाई थाहा छैन क्या यो कुन सही हो कुन गलत हो छुट्याउने। अहिले पनि हाम्रो कन्टेक्स्टमा, हाम्रो नेपालको कन्टेक्स्टमा त्यो थाहा छैन। त्यसले गर्दा कस्तो भने एउटा चाहिँ त्यो तपाईँको मिसइन्फर्मेसन डिसइन्फर्मेसनको हाम्रो रिलायबल सोर्सबाट पनि गइरहेछ।
पाटो
अर्को भनेको त्यो त्यसरी पनि भिडियोहरू आउँदाखेरि मान्छेहरूले चाहिँ यो हो भनेर त्यो पत्याइरहेछन्।
त्यो छुट्याउनै गाह्रो, त्यो एल्गोरिदममा चल्छ फेरि सिस्टममा।
छुट्टो
अब तपाईँको फिड अनुसार हाम्रो इन्ट्रेस्ट अनुसार फेरि यति स्मार्ट छ फेरि टेक्नोलोजी
आउँछ
फेरि अहिले पछिल्लो समय चाहिँ अब भनौँ न टेक्नोलोजी एडभान्स भइरहेछ होइन। हामीले भने जस्तै ठाउँ ठाउँमा अब सबैको हात हातमा एन्ड्रोइड फोन, नेट सबैको। नेपालमा त मलाई जहाँसम्म लाग्छ कसैको घर यस्तो छैन होला जहाँ चाहिँ वाइफाई कनेक्सन छैन क्या, किनकि अधिकांश मान्छेहरू चाहिँ विदेशै हुनुहुन्छ। त्यो कारणले नहुने घरमा पनि डेटा होइन, अब आजभोलि त डेटाको सहुलियतहरू छैन,
गुड टु हेयर। अब नेपालमा त क्रान्ति नै गरेको छ नि, घर घरमा अब इन्टरनेट एक्सेस छ अहिले अलमोस्ट सबै नेपालीहरू अहिले होइन।
अलमोस्ट छ नि होइन, गाउँ होस् सहर होस् सबै ठाउँमा छ। अहिले त हामी त जहाँ गए पनि एकैछिनमा स्क्यान गर्छौँ होइन वाइफाई कनेक्सनको लागि।
छ प्रायः
त्यो कारणले गर्दाखेरि पनि सूचना सबैमा पुग्यो, तर जे सूचना पुग्नुपर्ने थियो त्यो नपुगेर चाहिँ अब पब्लिकको इन्ट्रेस्ट, जस्तो आज तपाईँको कुनै एउटा कन्टेन्ट छ मैले हेरेँ स्क्रोल गरेँ मानौँ होइन, अनि त्यस्तै टाइपको अब त्यो त काम गर्ने नै भयो होइन। अब त्यसले अनि त्यस्तै त्यस्तै आउँदा आउँदा नेगेटिभ नेगेटिभ हुने भयो क्या। अनि जर्नलिस्टलाई झन् धेरै तनाव भनौँ न हामीहरू होइन,
त्यो किसिमको च्यालेन्ज पनि
च्यालेन्ज हो
च्यालेन्ज पनि बढ्यो कि, च्यालेन्ज पनि बढ्यो होइन। अब यो काम गर्ने प्रेसर त छँदैछ, तर पब्लिकको इन्ट्रेस्टमा नि काम गर्नुपर्ने एउटा बाध्यता आइलाग्यो जस्तो मलाई चाहिँ महसुस हुन्छ। इन्डिभिजुअल तपाईँहरूले कतिको गर्नुभयो त्यो कुरा चाहिँ होइन, चलेन कन्टेन्ट भने के हुन्छ भन्ने हिसाबले पनि पब्लिकको इन्ट्रेस्टमा पनि कतिपय केसहरू चाहिँ अब पब्लिकको इन्ट्रेस्ट अनुसारले पनि कन्टेन्ट बनाउनु पर्ने सिचुएसन चाहिँ जर्नलिस्टहरूमा देखिया छ कि मिडिया हाउसहरूमा देखिया छ।
होइन, हुन्छ
तपाईँहरूले कतिको फिल गर्नुहुन्छ त्यो कुरा चाहिँ? अब
अब मिडियामा पनि यस्तो छ अहिले, अब बजारको हेर्ने तरिका पनि अब भनौँ न अडियन्सको हेर्ने तरिका पनि विभिन्न एङ्गलबाट हेरिरहेको छ। किनभने यहाँ चाहिँ हाम्रो चाहिँ मिक्स्ड अडियन्स छ मिडियाकै केसमा अथवा हाम्रै कुरा गर्दा पनि कतिले चाहिँ नम्बर्स हेर्छ तपाईँको पेजमा अथवा तपाईँको अफिसियल पेजमा कति फलोवर्स छ, कति नम्बर छ र तपाईँको पोस्टमा कति लाइक गरिरहेछ।
कति फलोवर्स छ, कति भ्यू छ, लाइक र भ्युज आउँछ
तर कति यस्ता अथेन्टिसेट अब कन्टेन्टहरू पनि छ जसमा चाहिँ तपाईँको एक लाइक पनि आउँदैन।
छैन हो, सेयरै हुँदैन।
जेनरली मैले जस्ट कुरा गर्दा सेयरै छैन, त के त त्यो कन्टेन्ट रङ हो त? त्यो कन्टेन्ट लेखेको कुरा त रङ होइन नि त। तपाईँ चाहिँ मेरो इन्ट्रेस्टमा जस्तो मलाई चाहिँ बलिउडको कुरा मनपर्छ, म जस्ता युवाहरूले त्यसमा 1000 लाइक गरिदिन सक्छन्, तर त्यही कन्टेन्ट कुनै अर्को युवाहरूको फिडमा गएर अहिलेको अब अर्थको कुराहरू भनौँ न, हाम्रो नेपालको अर्थव्यवस्थाको कुराहरू, आर्थिक क्रान्तिका कुराहरू कन्टेन्टमा आयो भने त लाइक नगर्न पनि सक्छ नि त, उनीहरूको कन्टेन्ट त्यो इन्ट्रेस्टमा नपरेको कुरा पनि हुनसक्छ। तर अब हामी चाहिँ कसरी मापन गरिरहेको छौँ भने यसमा चाहिँ 10,000 फलोवर्स छ अथवा सेयर भएको छ, यो चाहिँ ठिक हो कि के हो भन्ने, फेरि यतापट्टि 5 सेयर, 20 सेयर, 25 सेयर, 1000 सेयरबाट चाहिँ यो चाहिँ अलिकति रिलायबल कम हो कि भन्ने पनि एउटा च्यालेन्ज छ होइन। तर हामीले चाहिँ हाम्रो अब एउटा इन्स्ट्रुमेन्टै छैन कि हामीले जज गर्ने, अनि यो चाहिँ अलिकति
भ्युजको आधारमा मापन भइरहेछ कुन सङ्घ संस्था कस्तो भन्ने कुरा चाहिँ होइन, कुन सो कस्तो भनेर।
त्यो। अब यस्तो मिडिया जस्तो जति जे भने पनि जस्तो मान्छेले अहिले के पनि डिबेटमा आएको छ भने मिडियम डजन्ट म्याटर भन्छ क्या। तपाईँ जुन मिडियममा हाले पनि त्यो चल्छ भन्ने हुन्छ। तर त्यो खासमा चाहिँ त्यो चाहिँ अब त्यो भन्दा मात्र राम्रो सुनिने हो होइन, तर त्यो म्याटर गर्दो रहेछ क्या अहिले पनि। किनभने तपाईँ ठुल्ठुलो मिडिया सोर्स जस्तोबाट कुनै पनि चिज गएको छ भने होइन, त्यो चाहिँ बढी एक्सेस पाउने होइन। अनि त्यहाँपछि कन्सेप्ट के बन्ने भने त्यो मिडियाले हालेको त्यो चिज चाहिँ एकदमै बढी भ्यू भएको छ, म पनि त्यसमा लाग्छु भनेर अरू सबै कस्तो भने एउटै उसमा जाने क्या बाटोमा, एउटै
ट्रेन्डमा
हुइपै जस्तो टाइपको।
हुइप जारी जस्तो मतलब उसमा जाने। अनि त्यहाँपछि त्यसले चाहिँ कस्तो भने म चाहिँ एउटा डिफ्रेन्ट दिन्छु भनेर चाहिँ लागेको छैन क्या मिडियाहरू
विदिन फेरि 2 दिन पछाडि तपाईँले हालेको न्युजबाट माफी नै माग्न किन नपरोस्, अर्कोलाई त्यो चिजसँग अब फेरि अनि ला अब के गर्ने भन्ने जस्तो। कहिलेकाहीँ बिग मिडिया हाउस भनेका या नाम चलेका मिडिया हाउसहरू भनौँ होइन, या भनौँ न लामो समयदेखि पत्रकारिता गरिरहेका पत्रकारहरूले पनि लेखेका न्युजहरू कतिपय कुरामा सम्पादकीय लेखेरै माफी मागेको सच्याएका रेकर्डहरू पनि छन् नि त होइन।
छन्।
तर सच्याउँदै गर्दाखेरि चाहिँ एउटा जमातले हेरिसकेका हुन्छ, एक्सेप्ट गरिसकेका हुन्छ त्यो न्युज, नुक्सान पुग्नेलाई पनि पुगिसकेका हुन्छ। अनि लास्टमा चाहिँ त्यो न्युज कपी गरेर हजारौँ नयाँ आएका मिडियाहरूले पनि त्यो कपी गरिरहेको हुन्छ, उसले माफी मागिसकेका हुन्छ क्या, तर त्यो नयाँ आएका मिडिया हाउसहरूले माफी माग्न सक्ने ठाउँ पनि रहँदैन क्या। अनि त्यसले गर्दा पनि अलिक बढी नै न्युजहरू चाहिँ रङ तरिकाले गइरहेछ जस्तो फिल हुन्छ। तपाईँहरू आफूलाई पनि त्यो कुरा कति देख्नु पनि भएको छ होला होइन त्यसो?
हो, त्यही हो, मिसइन्फर्मेसन डिसइन्फर्मेसन भनेको अहिले त्यो त नेपालमा मात्र होइन, त्यो संसारभरि नै त्यो चाहिँ मिडियाको च्यालेन्जै त्यही हो होइन।
बिगेस्ट च्यालेन्ज हो अहिलेको।
त्यो चिज चाहिँ अब हामीले एक्सेप्ट गर्नै पर्छ होइन।
हो, राष्ट्रिय हितका कुराहरू, देश विकासका कुराहरू, जस्तो देशमा कुनै क्राइसिस आयो होइन, त्यस्ता कुराहरूमा त एकमत होला, म त्यसमा त मान्छु, हामीले लेख्ने पर्ने धर्म हो नि त, हाम्रो चाहिँ पत्रकारिताको हाम्रो इथिक्समा पर्छ। अब त्यो बाहेकको कुरा एउटा होडबाजी पनि छ कि हामी एकअर्कामा कम्पिटिसन पनि गरिरहेछौँ कि who want to be best भन्ने खालको एउटाले गर्दा चाहिँ एउटा हामीभित्र कम्पिटिसन हुनु त राम्रो हो, इन the sense चाहिँ हाम्रा कन्टेन्टहरू सुधार्नु पऱ्यो, त्यो त राम्रो। तर कम्पिटिसनको आधारमा भन्ने, कम्पिटिसनै गर्ने भन्ने कुरामा पनि तपाईँ अर्कोलाई पेलेर जान सक्नुहुन्न कि अर्का कन्टेन्ट कपी गरेर जान सक्नुहुन्न कि।
एट the and आफ्नो ओरिजिनल कन्टेन्ट त चाहियो नै।
मेरो कन्टेन्टमा मैले कति मिहिनेत गरिरहेको छु त, तर मान्छे के गर्छ, कपी पेस्ट गरिदिने तुरन्त। अब नेपालमा त हजारौँ मिडिया छ नि त, कुनै मिडियाले खोज पत्रिका गरेर यस्तो राम्रो कन्टेन्ट लेखेको हुन्छ, तर उसैको एउटा सारांश लिएर अर्कोले गरिरहेको।
अर्को हिट भइरहेको हुन्छ बिचरा, उसले मेहनत गरेको साइड हुँदै हुँदैन हो।
त्यही हो,
अब यसमा यो चाहिँ अब हामीले चाहिँ त्यो इन्स्ट्रुमेन्ट त होला आफ्नो ठाउँमा छ, हामीले इथिकली पनि सोच्नुपर्ने समय हो कि हामी पत्रकारितामा लागेको, किन कसैले मिहिनेत गरेर लेखेको कन्टेन्टमा सल्लाह गर्न सकिन्छ, रेफरेन्स लिन सकिन्छ, तर तपाईँ नसोधेर तपाईँ तानेर हालिदिने,
2-3 मिनट त हो, यो आधी घन्टा हो भन्ने हुन्छ, गरिहालेँ भन्ने हुन्छ, हालिहालेँ भन्ने हुन्छ।
लेखिहाल्यो यिनीहरूले होइन, आइहाल्यो।
तर त्यो चाहिँ मान्छेले के बुझ्दैन भने यो त्यो 1 घन्टाको लागि त्यो कति उ छ।
फेरि यो जेनेरेसन भनेको इन्फर्मेसन is money भने जस्तै हो क्या। तपाईँसँग इन्फर्मेसन छ, तपाईँसँग पैसा छ क्या, तपाईँसँग पावर छ क्या। अनि बिचरा अर्कोले दिनरात खटेर ब्रेक गरिरहेको हुन्छ, अनि त्यो चिज चाहिँ कपी जस्तो मेरै कति कन्टेन्टहरू पनि क्या, म आफूले पनि फिल गर्छु, मेरै अफिसको पनि हाम्रो लोगो हुन्छ, वाटरमार्क राखेको हुन्छ है, त्यो कन्टेन्ट अब हाम्रो टिकटकमा चल्यो या फेसबुक पेजमा चल्यो सपोज, त्यो अर्को नयाँ आइडी खोलेर कसले चलाइरहेको हुन्छ क्या, चलाइरहेको हुन्छ आफ्नो नाममा है होइन।
त्यसको लागि पनि तपाईँसँग अब अन्डरस्ट्यान्डिङ गरेर अथोरिटी लिएर म युज गर्न सक्छु भन्ने सहयोग गर्नु बेग्लै पाटो।
तपाईँलाई कुनै दिन चाहिँदा फुटेज माग्ने, त्यो एनदर पार्ट भयो।
एक्ज्याक्टली। कति केसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अघि भ्यूको कुरा गर्दाखेरि, भ्युवर्सको कुरा गर्दाखेरि जस्तो हाम्रो अफिसियल साइटमा जति हाले हुन्छ नि त्यो अर्को मान्छेले तानेर त्योभन्दा बढी त्यसमा भइरहेको हुन्छ क्या।
बढी भ्युज हो, बढी भ्युज।
अब उसले कसरी बुस्ट गर्छ, उसले कसरी लगानी गर्छ, के गर्छ भने उसको इन्ट्रेस्टको पनि कुरा हो क्या मान्छेको। त्यसरी पनि गएको छन् धेरै इक्जाम्पल। जस्तो हामी युट्युबे भन्छौँ नि होइन, त्यो अनलाइन हेरेर पनि त्यो जे पनि हालिरहेको हुन्छ। मान्छेको बुझाइ कस्तो हुन्छ भने मान्छेले सबलाई चाहिँ पत्रकारितै बुझिदिन्छ क्या, तर खासमा तपाईँको मेन स्ट्रिम मिडिया र त्यो अरू जुन छन् नि अल्टरनेटिभ्स मिडियाहरू अथवा त्यो खालको, त्यसमा फरक के छ भने चाहिँ हामी एउटा इथिक्समा रहेर काम गर्छौँ क्या, उनीहरूलाई त्यो इथिक्सको मतलब हुँदैन होइन।
अल्टरनेटिभ्स, सोसल मिडियाहरू अब
जहाँ तपाईँ इथिक्समा रहेर गर्नुहुन्छ तपाईँलाई चाहिँ कुनै पनि त्यो सूचना भनौँ न, त्यो कुनै पनि इन्फर्मेसनलाई तपाईँले बङ्गाउने टिङ्गाउने भन्दा पनि तपाईँ त्यसलाई रियल तरिकाले देखाउन खोज्नुहुन्छ क्या, जुन चाहिँ जनताले बुझोस् भन्ने हुन्छ।
प्रेस स्वतन्त्रताको नाममै गणतन्त्र आएपछि जुन अब एउटा जुन परिवेश फेरियो नि, खेर म त्यसको विपक्षमा होइन कि, तर हामी पत्रकार हो, हामी स्वतन्त्र छौँ भन्ने एङ्गलले चाहिँ एकदमै बिगाऱ्यो जस्तो फेरि महसुस हुँदैन।
होइन, त्यो त तपाईँको यस्तो छ, तपाईँले मैले अस्ति देखिरहेको थिएँ सोसल साइटमा 8-10 दिन अगाडि एउटा भिडियो आइरहेको थियो, म त्यहाँभित्र छिर्न पाउनुपर्छ समथिङ, एउटा के बैठक चल्दै थियो, छिर्न पाउनुपर्छ, म पत्रकार हुँ भनेर त्यो गरिरहेको थियो।
समिति।
भनेको कस्तो भने तपाईँको पत्रकार हुँ भन्ने बित्तिकै मैले जे पनि गर्न पाउँछु भन्ने पनि होइन नि त, मेरो पनि एउटा इथिक्स हो नि त होइन। हो त्यो तपाईँले भने जस्तै त्यो पत्रकार स्वतन्त्र के अरे त्यसलाई पत्रकारको नाममा होइन, प्रेस फ्रिडमको नाममा चाहिँ तपाईँको मैले जे पनि गर्न पाउँछु भन्ने पनि छ नि एउटा जमात होइन।
स्वतन्त्र पत्रकारको पत्रकार नाममा
अब कोही चाहिँ अब तपाईँको यसबाट तपाईँको यो भएन भने चाहिँ होइन, प्रेस फ्रिडम नभएको, अब धेरै सङ्घर्ष गरे प्रेस फ्रिडमको लागि होइन, त्यसमा लडेकाहरू छन्, त्यो चाहिने पनि छ। तर होइन,
होइन, त्यो चिजको विरोधै गरे होइन नि हामीले त भन्नु खोजेको प्रेसको पास पायो भन्दैमा जहाँ पनि जे पनि गर्न पाइँदैन भन्ने कुराको अप्सन हो नि हाम्रो त।
त्यही त त्यो छन् हो, त्यही त छन्, त्यो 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 अब त्यही त मैले अघि भने जुन त्यो गरिरहेछन् भन्ने छ, त्यो छ, तर त्यस्तोले बिगारेका पनि छन् क्या,
अब कोही आएर म पत्रकार हो भन्दैमा त जे पनि गर्न पाएन नि त, यो त हाम्रो प्राइभेसीको कुरा पनि हुनसक्छ नि त होइन।
पाएन नि त, त्यही त,
त्यो चिजलाई चाहिँ एटलिस्ट गरिरहनु भएका साथीहरू होइन, अब हामीभन्दा अग्रज होला नि, हामीभन्दा जुनियरहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ यो बुझिदिँदाखेरि तपाईँ हामी सबैलाई एउटा समग्र रूपमा काम गर्न सजिलो वातावरण हुन्थ्यो कि भन्ने नै कुरा न हो।
त्यही त।
फेरि यो इन्डिभिजुअल वेमा सबैसँग कुरा भइरहेछ हेर्नु,
तपाईँले त्यही चिजले तपाईँले अरू मान्छेलाई डिमोटिभेट गर्न पाउनु भएन नि त। भनेको यहाँ चाहिँ कस्तो भने म चाहिँ उहाँले भने जस्तै म चाहिँ जे पनि राख्न पाउँछु भनेपछि मोटिभेट गर्ने चिज राख्दाखेरि त ठिकै होला, तर यहाँ चाहिँ डिमोटिभेट गर्ने चिज पनि राखिदिन्छ, त्यसले गर्दाखेरि
एटलिस्ट ती मान्छेले चाहिँ बुझ्नु पऱ्यो कि समाजप्रतिको आफ्नो उत्तरदायी के हो भन्ने
के हो भने
के हो भोलि
कुरा चाहिँ।
एक्ज्याक्टली।
यसले असर कसरी पार्छ। अनि यो कन्फ्युजन क्रिएट भइरहेको छ कि नेपाली समाजमा। यो जस्तो हामी जेनरली भनिरहेको छ कन्टेन्ट क्रिएटर अथवा सामाजिक सञ्जालमा जुन यो उदय राख्नु भएको छ र पत्रकारिता यो एउटै हो कि अथवा एउटै काम गरेर हो कि यो के हो फरक भन्ने कुरा हामी छुट्याउन सकिरहेको छैनौँ नि त। त्यसको पनि दायराहरू हुन्छन्, उहाँहरू पनि अब सम्बन्धित निकायमा गएर दर्ता गरेर अफिसियल्ली अब हामीसँग
जर्नलिस्ट बन्न मनै भयो, जर्नलिजमको एउटा बेसिक इथिक्सलाई फलो गरेर काम गर्न पाइन्छ।
ठिक छ, उहाँहरूले पत्र पत्रिका छाप्नु पर्दैन, उहाँले साइट बनाउनु पर्दैन, युट्युब प्लेटफर्म युज गर्नु सक्नुहुन्छ कि, तर त्यसको लागि पनि आधिकारिक प्रोसेसमा आउनुहुन्छ कि हुन्न भन्ने कुरा म्याटर गर्छ कि। मेरो चाहिँ कन्सर्न त्यो। हामीसँग प्रेस काउन्सिल छ, हामीसँग सूचना विभागहरू छन्, प्रदेश अन्तर्गत पनि विभिन्न निकायहरू छन्, त्यो अन्तर्गत तपाईँ आउनु भएको हो कि होइन पहिलो कुरो त।
छन् छन्।
त्यो तपाईँ आउनु भएको छ ठिक छ भनेपछि त्यो निकायले भोलि तपाईँलाई चाहिँ कन्ट्रोलिङ गर्ने त त्यो निकायहरू त छ नि त।
तर फेरि एउटा जमात यस्तो पनि छ है, त्यो अहिले हामीले यो भनिरहँदाखेरि चाहिँ फ्याक्ट चेक हुन्छ नि, उनीहरू आफै पनि गर्न थालेछन् क्या। जस्तो तपाईँको कस्तो भने केही तपाईँले एउटा इन्फर्मेसन दिनु है, तपाईँले आजकल त्यो कमेन्टमा हेर्नु, कमेन्टमा जस्तो हेर्नुभयो भने कति मान्छेले चाहिँ यस्तो होइन यस्तो भनेर पनि हालेर हुन्छ क्या। अब अहिले त प्रायः सबमा तपाईँ जे लेख्नु सबै अनलाइन खोल्नु त्यो खोल्नु, त्यहाँ नेगेटिभ कमेन्ट बाहेक केही पनि छैन।
केही छैन।
तर त्यो जो मान्छेले कमेन्ट हेर्दै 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 जानुभयो भने चाहिँ कति मान्छेले तपाईँलाई सच्याइ पनि रहेको हुन्छ क्या, तपाईँ यदि गलत हुनुहुन्छ भने। भनेपछि 100 जनामा 2 जना 1 जना मान्छेहरू चाहिँ अब अवेरनेसमा पनि त्यो पनि गएका छन्।
अवेरनेसमा पनि भइरहेका छन्,
कति केसमा जस्तो हामीलाई फोन आउँछ, मेसेज आउँछ होइन, कहिलेकाहीँ गर्दाखेरि तैँले ठिक गरिस् भन्छ, कहिलेकाहीँ बिग्रियो भने चाहिँ तैँले यो यहाँनिर बिगारिस् भनेर पनि हुन्छन् क्या मान्छेहरू होइन।
कति कुरा कल गर्छन् यस्तो होइन यसो हो भन्छन्,
तपाईँले हामीलाई फेरि अब हामी त फेरि एउटा के फलो गरिसक्यौँ भन्दा तपाईँको विषयमा केही कुरा आयो भने तपाईँलाई एकचोटि फोन गर्ने, एटलिस्ट दुईचोटि फोन गर्ने, तपाईँको फोन उठेन उहाँलाई फोन गरेर कन्ट्याक्टमा ल्याइदिए, उसको फल्ना फल्नाको यस्तो कुरा सुनिराखेको छ, मलाई कुरा गर्नुपर्छ भन्ने। तपाईँ भाग्नुभयो भने चाहिँ तपाईँको बारेमा नराम्रो न्युज एटलिस्ट कन्फर्म नभएपछि न्युज छापिने हो, जे आफूसँग आयो त्यो न्युज छापिने हो। तपाईँ भाग्नु भएन भने त त्यो न्युज त तथ्य आइहाल्छ नि होइन?
आउँछ। जस्तो तपाईँले जस्तो पोलिटिकल केसमा भन्नुभयो होला अथवा व्यक्ति न, त्यही हो।
होइन, अन्य कुनै कुरामा पनि
जस्तो अब मैले गल्ती गरेको छुइनँ भनेपछि मैले डराउने किन, म त तपाईँलाई फेस गर्न त्यही त कुनै पनि चिजमा।
कुनै पनि चिजमा तपाईँको बारेमा अफवाह फैल्यो, तपाईँ पब्लिक फिगर हो, मानव सेलिब्रेटीको कुरा गरेँ या स्पोर्ट्स सेलिब्रेटी होला या पोलिटिकल सेलिब्रेटी होला या अब अन्य what ever नेपालमा मानिएका जानिएका मान्छेहरू, अनि यहाँ कस्तो हुने भन्दाखेरि त्यो व्यक्ति सम्बन्धित व्यक्ति कन्ट्याक्टमै नआइदिने के।
तपाईँले भन्नुभयो केही चिज हो भनेपछि उसले होइन भनिदिन्छ, मैले त होइन नै भन्ने पत्याएँ, म त्यही लेखिदिन्छु होइन भनिदिन्छु।
अनि त्यो होइन नि।
अब अर्को फेरि मेरो अडियन्सले हेर्दाखेरि त्यो होइन भन्ने हुन्छ, अब उसले होइन भन्छ, अर्कोले आउँछ हो भन्छ होइन। भनेपछि त्यसरी पनि चाहिँ त्यो म्यानिपुलेट हुन्छ।
नेपालमा यस्तो पोजिटिभनेस भन्दा पनि नेगेटिभिटी बढी चल्छ होइन, त्यस्ता
बढ्यो।
त्यस्तो भए मान्छे किनभने जस्तो तपाईँ हामीले के बुझाएको छौँ भने हो, तपाईँले हामीले यसरी यो पोजिटिभ कुरा गर्नुभन्दा नेगेटिभ कुरा गऱ्यौँ भने के हुन्छ भने हाम्रो
कन्टेन्टहरू फेरि धेरै बिकाउ हुन्छन्। अब यस
यो पोडकास्ट पनि त्यही हो,
हाम्रो मानौँ न हाम्रो जेनेरेसन अथवा हाम्रो यहाँको ऊहरू चाहिँ नागरिकहरू भनौँ, देशको नागरिकहरू चाहिँ उनीहरू एउटा उसमा छन् नि त, एउटा त्यसलाई के भन्छ त्यसलाई ठ्याक्क त्यो शब्द मलाई पर्सपेक्टिभ होइन, जस्तो
पोडकास्टको माइलेज पनि पर्सपेक्टिभ बनाएर बसिसकेका छ।
पीडित भएको जस्तो
पीडित छन् होइन। अब तपाईँले चाहिँ जस्तो ग्रोथ भएको छैन, मेरो विकास भएन, हाम्रो देश यस्तै हो, बाहिर हेरेर आउँछन् यो फलानु देश यस्तो भइसक्यो, हाम्रो देश अझै भएको छैन, फलानु यस्तो गरिसक्यो, हामी केही पनि भएको छैन।
आफ्नो ग्रोथ नभए जस्तो, देश विकास भएन सो मेरो विकास भएन भने
अब कस्तो हुन्छ भने तपाईँले जस्तो हो, तपाईँले भने जस्तै इन्फ्लुएन्सरहरू आउँछन्, उनीहरूले उसको भावनामा खेलिदिन्छन् क्या। भावनामा खेलिदिन्छन् भनेपछि तपाईँले 5जना मान्छे अभियसली दुःख पाएको मान्छेलाई गएर तपाईँले दुःखको कुरा गर्न थाल्नुभयो भने उसले के भन्छ भने हो मेरो लागि बोलिदिने यही रहेछ भन्छ होइन। तर उसले चाहिँ कस्तो भने तपाईँको लागि बोलिदिएको होइन कि जस्तो भनेको कस्तो भने आफ्नो लागि चाहिँ आफूलाई ग्रो गराउन उ गर्न अलिकति
गेन हुने कुराहरू।
होइन, जस्तो विकास, अब जस्तो तपाईँले भन्नुभयो नि अहिले नर्मल्ली अब कतिपय मान्छेहरू सबै सफल छैनन् नि त होइन। अघि तपाईँले भने जस्तो क्विक रिजल्ट चाहिएको छ। यहाँ वर्षौँदेखि हामीले पनि पत्रकारितामा आजको भोलि नै यहाँसम्म आइपुग्या होइन नि त। बिहाइन्ड the scene कति समय काम गऱ्यो होला, फेरि त्यस पछाडि आएर आज फ्रन्ट क्यामेरामा काम गरिरहेछ। अनि त्यो जमातले चाहिँ के सोच्छ भन्दाखेरि घर बसेर चाहिँ मैले केही नगर्न परोस्, तर म चाहिँ अब कुन गाडी अहिले चलेको छ, लेटेस्ट भर्जनको गाडी कुन छ त्यो चढ्न पाऊँ, अहिले भर्खर कुन रेस्टुरेन्ट चाहिँ हिटमा छ त्यो रेस्टुरेन्ट गएर बस्न पाऊँ, त्यो तरिकाको कन्सेप्ट बनाइरहेको हुन्छ कि। देश नबनेको भए किन मान्छे चाहिँ नेपालमा लगानी गर्न आतुर हुन्थ्यो त? किन विदेशी नेपालमा आएर बस्न होइन?
देश बन्दैछ, एउटा फेरि हाम्रो
देश बन्दैछ
सबै होइन, अस्ति होइन, हो त्यही त हो
गलत भाषा निर्माण छ कि फेरि हाम्रो देशमा देश बन्दैन भन्ने छ कि। देश त हामीले विभिन्न सङ्घर्ष गरेर परिवर्तन त ल्याइरहेको छौँ नि त।
होइन। अस्ति अस्ति हामी इन्डिया गयौँ नि होइन, त्यो विषयमा आउँछु भनेको थिएँ। त्यहाँ एकजना मान्छेले मलाई पर्सनली भन्नुभएको थियो कि तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँनिर होइन, मैले कुरा ल्याइहालेँ। हामी आजाद भएको आज 75-80 वर्ष भयो, स्टिल हामी डेभलप गर्ने फेजमा छौँ। तिमीहरूको त राजतन्त्र गएर गणतन्त्र आएको त कति नै समय भएर, लोकतन्त्र आएको कति नै समय भएर तिमीहरू 30-35 वर्षको अन्तरालमा छौ, स्टेबल गभर्मेन्टै छैन तिमीहरूसँग होइन। त्यो भएर तिमीहरूलाई बन्न टाइम लाग्छ। 30 वर्षमा 35 वर्षमा देश बिग्रियो, नेपाल डुब्यो, नेपाल बेच्यो भन्ने अवस्था चाहिँ होइन भनेर भन्नु, त्यो त फ्याक्ट हो नि त होइन।
हो। फेरि एउटा कुरा फ्याक्ट के हो भने नि, जस्तो हाम्रो चाहिँ जस्तो अब आजभन्दा भनौँ न अलिक अगाडिसम्म कस्तो एउटा कन्सेप्ट हुन्थ्यो नि, कुनै पनि चिज, अस्ति तपाईँ र मेरो फ्लाइटमा गफ पनि भएको थियो, तपाईँलाई कतिको याद छ, कुनै पनि चिज कस्तो हुन्थ्यो भने पहिला चाहिँ कुनै चिज बन्न 50 वर्ष लाग्थ्यो क्या, त्यसको लागि 50 वर्ष लाग्थ्यो, त्योभन्दा कम लाग्दैन थियो।
हो।
तर आज के छ भने हिजो 50 वर्ष लाग्ने चिज आज 5 वर्षमा भइरहेछ। अनि जस्तो अब हामीले अरू देश हेर्न आउँछौँ अनि के भन्छौँ भने हो त्यहाँ जस्तै मेरोमा छैन भन्छौँ होइन, त्यो एउटा त्यो उसमा होला। तर हाम्रो देशमा अलिकति यो भनौँ न नेताहरू, इभन हामी जनताहरू पनि होइन, जनताहरू पनि अलिकति चाहिँ डिसिप्लिन हुने हो भने त्यो अघि मैले भने नि, जुन अब हामीलाई 50 वर्ष त्यो फलाना देश बन्न 50 वर्षमा यसले यो गर भन्नु पर्दैन क्या, 5 वर्षमा हामी त्यो गर्न सक्छौँ। किनभने भनौँ न हामीसँग टेक्नोलोजी त अरू देशबाट ल्याएर आएर गर्न सकियो नि त होइन, के के चाहिन्छ हामीलाई रिसोर्सेसहरू
चाहिने कुराहरू
हाम्रो रिक्वायरमेन्ट के के हो, त्यो रिक्वायरमेन्ट त्यो चिजलाई पुरा
होइन
हामीलाई बेनिफिट हुने कुरा त हामीले ल्याउन पाइयो नि त
गर्न रिक्वायरमेन्ट। तर फेरि यहाँ त कहाँ पाइयो र, यहाँ त पाइएन, आन्दोलन हुन्छ त यहाँ त कसरी पाइयो त?
पाइयो, किनभने त्यो चिजको मोडल अरू देशमा बनेको छ।
यहाँ त केही कुरा तपाईँले एउटा प्रोजेक्ट लिएर आउनुहोस्, अर्को त मुद्दा हाल्न जान्छ त, अर्कोले त आन्दोलन गर्छ त
होइन। अब
यस्तो चिजहरू बनाउनु पर्यो मतलब अब
होइन। त्यो त होइन, त्यो त छ नि त काहीँ न काहीँ।
अलिक स्वार्थी पनि हुनु पऱ्यो क्या आफ्नो देश विकास गर्नलाई। तपाईँ नेसनालिटी त चाहिन्छ न, त्यसमा त दुई मत छैन, तर तपाईँ हरेक कुराहरूलाई चाहिँ नेसनालिटीमा ल्याएर ठोकाइदिने हो भने विकास कहिले हुन्छ त? किनभने हामीभन्दा विकसित देशहरू छन्, उनीहरूसँग राम्रा राम्रा प्रविधिहरू छन्, हामीले किन नलिने? अब जस्तो मैले यो कसरी जोड्न खोजिने परिवेशलाई, कम्प्युटरको आजको जुन यो डेभलपमेन्ट छ, हिजो त एबाकस हुँदै यत्र घर घरमा ठुल्ठुला सिपियु राखेर भएको हो नि त, तर अहिलेको समय आइपुग्दा त उनीहरू त प्रत्येक महिना महिनामा चाहिँ परिवर्तन गरिरहेछन्।
भएको हो।
हो तपाईँको यसमै मैले जोडेँ ल, यसमा ठ्याक्कै मलाई भन्नु होला, अघि हामीले त्यो टेक्नोलोजीको कुरा गर्दाखेरि कुनै पनि देश कसरी विकास गर्ने अथवा त्यो देशमा के के भएको छ भनेपछि एउटा राम्रो इन्जिनियरिङ त्यहाँ छ, एउटा राम्रो त्यहाँको त्यो इक्विपमेन्ट्सहरू बनाउने चिजहरू त्यहाँ होला, रिसोर्सेस त्यहाँ होला।
हो छ
त्यो चिज हामीले उनीहरूको आइडिया लिएर आएर हामीले गर्न सक्यौँ नि त। उनीहरूलाई त्यो आइडिया गेन गर्न 20 वर्ष लाग्यो होला, अब हामी त्यो चिज भनेको
फेरि गरेको सबै त्यही त हो नि,
हामी
ल्याउन त छिटो।
20 महिनामा गर्न सक्छौँ होला। र यसको राम्रो इक्जाम्पल के हो भने जस्तो तपाईँको टेक्नोलोजी हेर्नु, टेक्नोलोजी अहिले अमेरिकामा जुन टेक्नोलोजी युज भएको छ त्यो त हामीले पनि युज गर्दैछौँ नि त यहाँ। त्यो चाहिँ टेक्नोलोजी क्विक हुँदा हाम्रो काम संसारभरिको जस्तो उति नै भइरहेछ भने त्यही गतिमा त्यही रेसमा हामी कुदिरहेछौँ भने अरू तपाईँको त्यो डेभलपमेन्टको पाटोमा चाहिँ किन हामी ब्याक छौँ होइन भनेको त्यो पनि कहाँ अड्किया छ,
त्यही पेसमा चलिरहेछौँ हामी। कहाँ अड्किया छ गुरु?
हो,
कहाँ अड्किया छ।
म
हामीले
कसको कसको स्वार्थ बाँचिएन।
प्रत्येक नेपालीले आइफोन चाहिँ बोक्ने होइन,
तर आइफोनको कम्पनी नेपालमा ल्याउन नदिने,
आइफोन बोक्ने
फेसबुक पनि चलाउने,
होइन होइन ठिक छ, आइफोनको कम्पनी सायद मलाई लाग्छ अमेरिकामा छैन होला, बाहिर कतै बन्छ, अहिले
कम्पनी ल्याउन नदिने,
जे होस्
चाइना भन्छ
गयो कि जस्तो लाग्छ होइन।
हाम्रो हातमा छ नि त,
नै। जस्तो नर्मली एउटा इक्जाम्पल भनेको हामी प्रयोग यो ग्लास गर्न हुने रे, तर यो ग्लास यहाँ ल्यायो भने चाहिँ अब यहाँ के के क्लाइमेटमा प्रब्लम हुने हो कि के प्रब्लम हुने भनेर विरोध गर्ने। मैले एउटा उदाहरण मात्र भनेको हो। जस्तो
त्यो भनेको चाहिँ तपाईँले त्यो भनेको कस्तो हुन्छ भने जस्तो तपाईँले डिपार्टमेन्ट स्टोरहरूमा जानु होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको बाहिर प्लास्टिक दिँदैन क्या लिएर जान, अनि बाहिर आएर तपाईँले झोला किन्नुपर्छ होइन, 10, 15, 20 रुपियाँ कति हालेर झोला किन्नुहुन्छ
एक्स्ट्रा एडिसनल
35 रुपियाँ।
होइन, तर त्यो सामान चाहिँ फेरि प्लास्टिकमै चाउचाउ के के हुन्छ नि त प्लास्टिकमै गरे हुन्छ क्या।
प्लास्टिक ऱ्याप हुन्छ।
त्यो त मलाई थाहा छैन, त्यो फेरि त्यो पाउने हो मापदण्ड होला आफ्नो आफ्नो छ होइन, तर त्यो आफ्नो छ।
फेरि त्यसको के छ नि त्यसको
तर मैले भन्न खोजेको जस्ट त्यही हो, तपाईँको टेक्नोलोजीको कुरा चाहिँ हामीले लिएर आएर हामीले चाहिँ उनीहरूलाई कम्पिट गर्न सक्छौँ भने होइन, तपाईँले जस्तो यो पोडकास्ट यहाँ चलाइराख्नु भएको छ, यो सेम पोडकास्ट हामी संसारको जुनसुकै ठाउँमा गएर हेऱ्यो भने उसले बढी लगानी गरेको ठाउँमा बढी झिलिमिली होला, तर यही माइक हो, यही क्यामेरा हो होइन, सबै यही हो नि त, मान्छे
हो,
यस्तै हो,
होइन भर्जन फरक हुनसक्छ तर कुरा यही
भर्जन अलि फरक हुनसक्छ,
लेटेस्ट र ओल्ड भन्नेमा हो
हो होइन, त्यो यही यसको भर्जन अलिक ऊ हुनसक्छ अथवा
अलि एडभान्स होला,
होइन, लेटेस्ट।
एडभान्स
हामी खास गरी विभिन्न जर्नलिस्टहरू पनि अलिकति त्यो सिरियसै म्याटर हो जस्तो लाग्छ होइन, हाँसेर भन्दा मान्छेलाई नपत्याउलान् कि फेरि होइन। जर्नलिस्टहरूलाई बोलाइन्छ, जस्तो हामीलाई बोलाइयो, भुटानलाई पनि बोलाइयो। विकासको कुरा गर्दाखेरि जोड्न मन लागिहाल्यो, एउटा कुरा जोड्यो कि भुटानको साथीहरू पनि आउनुभयो जर्नलिस्टहरू, हामी पनि गयौँ नेपालबाट 9-10 जना जर्नलिस्टहरू गयौँ होइन, भारतले अर्गनाइज गर्यो, आफ्नो ठाउँमा छ। तर त्यहाँको विकासमा चाहिँ त्यो फिलै भएन नि, कुन पोलिटिकल पार्टी कुन के भन्ने फिल गर्न पाइएन नि है, कसले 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 को पार्टी आएपछि विकास हुन्छ भनेर कुनै चिज आधा अधुरा छोडेको देख्न पाइएन नि।
पाएन। तपाईँको संसारको जस्तो धेरै तपाईँको त्यो देशहरू जस्तो हाम्रै छिमेकी मुलुक जस्तो इन्डियाकै पोलिटिकल सिनारियो आजको धेरै वर्ष अगाडि अर्कै थियो, तपाईँ हामी सुन्थ्यौँ नि। अब अहिले मलाई लाग्छ त्यहाँको सायद यसो पढ्दा बुझ्दा त्यहाँको खास त्यसले फरक पार्दैन क्या, जो पोलिटिकल उनीहरूको जे जे हुन्छ समस्या माथिल्लो लेभलमा हुन्छ, तल जनताले फिल गर्न नपर्ने अवस्थामा उनीहरू पुगिसक्यो क्या।
गरिरहन्छन्।
तर हाम्रो चाहिँ आज के छ भने त्यहाँ
हो,
माथि ठिक छ।
माथि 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 के के हुन्छ, माथि चाहिँ बरु ठिक छ, तल्लो लेभलमा तपाईँको जाम हुन थाल्छ क्या, सभा जुलुस यहाँ त्यहाँ यताउति भन्ने खालको त्यो स्थितिमा पुगिसकेको छ। अब त्यही हो, उनीहरूले अब एउटा त्यो नीति बनाएर गए, हाम्रोमा खाँचो त्यही हो क्या। त्यो भएर उनीहरूको चाहिँ त्यो तल्लो लेभलसम्म जनता लेभलसम्म त्यो चाहिँ उनी गर्नु परेन क्या अहिले।
होइन, मलाई त अझ अचम्म के लाग्यो भन्दा हामी नयाँ दिल्लीमा त ल्यान्ड गऱ्यौँ नि, इन्दिरा गान्धी त हो नि त्यो इन्टरनेसनल,
इन्दिरा गान्धी
इन्टरेस्टिङ।
त्यहाँ गयौँ होइन। इन्टरनेसनल एयरपोर्टमा निस्किसकेपछि हामी डोमेस्टिकबाट इन्टरनेसनल जान हामीलाई गाडी चढ्नु पऱ्यो नि, यथार्थ त हो नि त यो होइन।
भनेको हामी गएको प्लेटफर्म
बाट हामी अर्को थ्रीमा जाँदाखेरि हामी गाडी चढेर 15-20 मिनट गाडीमै गयौँ क्या हामीहरू।
3
विकासको कुरा गर्ने भने, इन्टरनेसनल एयरपोर्टको कुरा गर्ने भने उनीहरूले गरेको, किनकि सुरुवात त्यहाँबाट भयो, हामीले फिल गरेको कुरा।
त्यो बाटोमा त
इभन हामी बाहिर निस्किने बित्तिकै उनीहरूले फर्म भर्न लगायो क्या होइन, तपाईँ टुरिस्ट हो कि के हो, कति दिन बस्ने, याद छ, याद आयो तपाईँहरूलाई होइन?
त्यो सिस्टम हो एउटा,
सिस्टम कस्तो मजाले सिस्टम,
सिस्टम
तपाईँ के उद्देश्यले आइराख्नु भएको छ?
मैले किन यो जोड हो त्यो
त्यो त होइन, त्यो त अब अरू देशमा पनि गर्छ त्यो गर्न चाहिँ होइन। त्यो
होइन। नर्मली अहिले हामीले रिसेन्टली फिल गरेको कुरा मलाई जहाँसम्म लाग्छ नेपालमा त्यो गर्दैन,
नेपालमा त्यो हामी नेपाली नेपाल आएर थाहा नभएको अरूलाई गर्छ,
अरूलाई गर्ला फेरि, त्यो पनि हुनसक्छ फेरि नेपाली नेपालमा आएर अब फेरि हामीलाई फेरि अब नेपाली सिटिजन भनेपछि छुट्टै हुन्छ, त्यो अनुसार ट्रिट भयो।
किन हामी सिधै आउँछ पासपोर्ट देखाउँछ आउँछौँ, त्यो सकिहाल्यो। उनीहरूलाई तपाईँको जुन त्यो
तर फेरि तिनीहरूको पनि थियो, इन्डियन सिटिजनलाई चाहिँ पर्दैन भनेको थियो।
पर्दैन थियो, उनीहरूलाई पर्दैन थियो त्यो
हामी चाहिँ अब नेपाली सिटिजन भएको कारणले हामीले गऱ्यौँ होइन।
अर्को देशमा
खेर त्यो आफ्नो ठाउँमा भयो, हामी बाहिर निस्क्यौँ। बाहिर निक्लिने बित्तिकै हामीले बिहान हाम्रो कति 7:30 बजेको फ्लाइट हो, 7:30को त हो नि, त्यो फ्लाइटबाट ल्यान्ड हुने बित्तिकै हामी अलमोस्ट 9 बजेतिर हामी बाहिर आइसकेका थियौँ होइन। चेकआउट भएर सबै गरेर हामी लगेज क्यारी गरेर आउँदाखेरि 9 बजेको थियो। हेर्दाखेरि नि पुरै जस्तो गाउँ आए जस्तो महसुस हुन्थ्यो नि, ग्रिनेरीको केसमा चाहिँ भनेको होइन। हामी चाहिँ यहाँ दिल्लीको कुरा गर्दैछौँ कि होइन, एकदमै ग्रिनेरी ग्रिनेरी महसुस हुन्थ्यो।
कि दिल्लीमा
तपाईँहरूले के फिल गर्नुभयो? मलाई त्यो त्यति भएन, तर
होइन, ठ्याक्कै अब यो विषयमा मैले एउटा आर्टिकल पनि लेखेको छु होइन। मैले यति हरियाली देखेँ कि जति दिन दिल्ली बसेँ हरियो हरियो क्या
कहाँ जामुनै टिपेर खाइयो नि बाटोमा अटेर होइन,
हो
तपाईँको, यति आँखालाई अब यस्तो फिल, अब यति शीतलता प्रदान भयो होइन।
त्यो फिलै भएन क्या।
हुन त अब मैले त्यहाँ जानुभन्दा अगाडि पर्सेप्सन के थियो भने दिल्लीमा गर्मी धेरै हुन्छ होइन, धुवा धुलो पोल्युसन हुन्छ भन्छ, तर एकाएक के यो त आजै रोपेर भोलि भएको त होइन।
धुलो धुवाँ,
तर उनीहरूले नीतिमा कस्तो ल्यायो भने अब चाहिँ हामी यो वातावरणसँग जुन जुझिरहेछौँ त्यो त कमन एजेन्डा हो नि त।
ग्लोबल वार्मिङ जुन तरिकाले भइरहेछ नि, क्लाइमेट चेन्जको कारणले
त्यो त भारतको लागि मात्र नभइकन नेपालको लागि मात्र पनि एउटा ठुलो सिक्नुपर्ने पाठ हो नि त, अर्को देशलाई पनि हो नि त। पोल्युसन यति आइरहेको छ, ग्लोबल वार्मिङ बढिरहेछ होइन। हामी अब हाम्रा चाहिँ अब हाम्रा हिमालहरू पग्लिरहेछौँ भनिरहेछौँ, हामी चाहिँ अब त्यसमा किन काम गरिरहेको छैनौँ? अथवा त होला हाम्रो एडभोकेसी त म सुनिरहेको छु होइन। अब हेर्नुहोस् त त्यो सिटीभित्र तपाईँको यति हरियाली छ कि तपाईँको ठ्याक्क एउटा गार्डनमा हिँडे जस्तो फिल हुन्छ कि त्यो पनि उनीहरूले त
घर देखिँदैन, बिल्डिङ त्यति ठुल्ठुला छन् देखिँदैन, तर रुख ठुल्ठुलो देखिने।
अब सरकारी भवनमा त्यस्तै छ होइन। तपाईँको मेट्रोको साइड साइडमा पनि तपाईँको झ्याङ्गेका झाडहरू छन् होइन। अनि मान्छेलाई चाहिँ त्यो वाकिङ गर्ने ठाउँमा पनि चट्ट कस्तो
कहाँ नेपाल चाहिँ रिसोर्स भनौँ न, अब नेचुरल रिसोर्सेसको यति धनी भन्छौँ होइन, हामी प्राकृतिक सम्पदाले भरिपूर्ण देश भन्छौँ, तर त्यहाँ हेर्ने पनि यता हेर्दा पनि जामुन फलेको थियो, यता हेर्दा पनि जामुन फलेको थियो नि होइन। त्यस्तो कन्डिसन। It means यो जेनेरेसनले पनि जामुनका रुखबाट फल टिपेर खान पाउने जेनेरेसन छ भनौँ न होइन।
त्यो त अब मानव कुनै पोलिटिसियनले अथवा अहिलेको सरकारले त्यो इनिसिएसन लियो, त्यो त उहाँहरूले पोलिटिकल बेनिफिट, त्यो रुख चाहिँ 200 वर्ष बाँच्छ, उहाँ त त्यो सँगै लिएर जाने त होइन नि त, त्यो त ह्युमेनिटिजको लागि हो नि त।
त्यति
त्यहाँ भएका जनताहरू त्यो त अब राम्रो सास फेर्न अक्सिजन लिन पाउलान् होइन, त्यो वातावरण राम्रो होला भनेर हो। त्यस्ता त्यस्ता मुद्दाहरू पनि हामीले पनि किन गर्न सकिरहेको छैनौँ?
हामीलाई अट्र्याक्ट गरेको फेरि त्यो नर्मल कुरा हो नि, सायद हामी भन्लान् होइन, तर हामी दसैँजनाले मैले पछि त्यहाँ हामी पछि कुरा पनि गऱ्यौँ नि बसमा होइन, हरियो चाहिँ ग्रिनेरी मेन्टेन गरेको भन्ने कुरामा चाहिँ तपाईँलाई पनि फिल भयो होला त्यो कुरा त होइन।
हेर्दा त सामान्य लाग्छ हरियो, तिमीहरूले के देख्यो दिल्लीमा हरियो भन्छ भन्लान् नि त, कस्तो हरियो, ओहो।
सिक्ने पार्टहरू अरू पनि थिए, तर मेजर फर्स्टमै हामीलाई अट्र्याक्ट गरेको पार्टहरू त त्यो पनि थियो जस्तो लाग्यो। तपाईँले चाहिँ के महसुस गर्नुभयो? हामीले त हामीले
अब अडियन्सले सुन्दा चाहिँ के हरियो हामी त हेरिरहेको छौँ भन्ने होला होइन, तर इनसाइड the city के जहाँ चाहिँ तपाईँको कन्क्रिट रोडहरू छन्, ठुल्ठुलो ब्लकहरू बिल्डिङहरू छ, त्यहाँ अब तपाईँको गभर्मेन्ट अथोरिटिजहरू छ, सँगै तपाईँको गाडीहरू कुदिरहेछन्।
सबै गभर्मेन्टको सबै उयो हाम्रो संसद भवन यही, सिंहदरबार यही भने जस्तै, अदालत यही भने जस्तै त्यहाँ पनि त्यही त हो नि सबै।
तर त्यसको वरिपरि तपाईँको हरियाली हेर्नुहोस् त होइन, त्यो त एउटा हामी चाहिँ त्यो कल्पना।
हामी गएका हाम्रा नेताहरू पनि गइराख्नुहुन्छ, देख्नुहुन्छ होला कि नै?
अनि
देख्नुहुन्छ,
हामी पनि गएको बाटो त्यही हो, उहाँहरू पनि जानु थियो।
जस्तो काठमाडौँमा नै हामी पोल्युसनको कुरा गरिरहेको छौँ, हामीले अब यो अहिले पनि हिउँदमा पनि कस्तो त्यो पोल्युसन भएर आँखा पोल्ने होइन, अनेक समस्या आयो नि त। अब हामी चाहिँ फेरि पोल्युसन हराउने बित्तिकै कुरा सब बिर्सिहाल्छौँ होइन, यो त लङ टर्म एउटा प्लानमा गर्नु पऱ्यो नि त।
भिजन चाहियो हामीलाई। तपाईँको मुम्बईबाट दिल्ली आउँदाखेरि कस्तो आनन्द लाग्यो क्या, भनेको त्यहाँको हरियाली देखेर, उतातिर त्यस्तो छैन, यता उनीहरूले त्यसरी मेन्टेन गरेको छ। जस्तो भनेको अब सबभन्दा पोल्युटेड अब हामी सुन्छौँ त्यो खालको, उनीहरूले त्यसरी मिलाइरहेको छ क्या, त्यो
तर त्यस्तो पल्युसन फिल भएन है नर्मली। अब हामी बसमै थियौँ, गाडीमै थियौँ, त्यो कारणले पनि भयो।
भएन।
तर बाहिर हामी साँझ साँझ बाहिर घुम्दाखेरि पनि गर्मी त अब डेफिनेटली गर्मीको वेदर भएर होला, अब त यहीँ पनि एकदमै क्लाइमेट चेन्जको कारणले भइरहेछ, तर पल्युसन फिल भएन, धुलो धुवाँ चाहिँ फिल भएन है नर्मली।
भएन,
अब उनीहरूले मैले त्यो होर्डिङ बोर्डहरू पनि त्यहाँ देखेँ होइन, अब त्यहाँ एक पेड माँ के नाम भन्ने खालका विभिन्न
क्लाउड सिडिङ
स्लोगन
अभियानहरू चलाइरहेछन्। अब अहिलेको सायद हाम्रो रेखा गुप्ताजी, नरेन्द्र मोदीजीको उहाँ उसमा होला सायद होइन। अब यस्तो यस्तो अभियानहरू पनि हामीले पनि चलाउनु पऱ्यो कि यसमा
त्यहाँ यति ठुल्ठुलो बोर्डहरू एउटा कुरा तपाईँले फिल गर्नुभयो, त्यहाँ हामी राउन्ड घुमेर जाने बित्तिकै हाम्रो होटलदेखि आउनु बेला घुमेर जाने त्यहाँ नरेन्द्र मोदीको फोटो यस्तो गरेर त्यो तपाईँले भने जस्तै के स्लोगनको राखेको थियो होइन।
त्यो
अब अहिले यहाँ केपी ओलीको त्यस्तै फोटो राखिदिने भने त यहाँ त बवाल हुन्छ नि, त्यहाँ त कहाँ एक्सेप्ट गर्छ, त्यहाँ त एक्सेप्ट गरे जनताले होइन, अरू पोलिटिकल पार्टीले पनि होर्डिङ बोर्डहरूलाई चाहिँ एक्सेप्ट गरे होइन इजिली।
होइन
त्यो उस घुम जस्तो माइतीघर मण्डला जस्तै ठाउँ थियो, अनि त्यहाँ नरेन्द्र मोदीको त्यो राखेर बकाइदा स्लोगनै राखेको थियो हो। अब त्यो यहाँ तपाईँले माइतीघर मण्डलामा केपी ओलीले कुनै स्लोगन दिएपछि यहाँको जनताले एक्सेप्ट गर्छ त त्यो कुरा?
तपाईँ यस्तो हो नि त फेरि अब 5-10 वर्ष सरकार चल्दैन, फोटो निकाल्नुपर्ने बाध्यता छ नि त फेरि।
त्यही पनि
अब त अब कन्सिस्टेन्ट सरकार छ, 5 वर्षसम्म एटलिस्ट एउटा होर्डिङ बोर्ड भयो भने
होइन, नर्मल खर्च बच्यो हो क्या होइन, त्यो थियो होइन।
अब त्यो होइन, त्यो इन्सपायर गरिरहेको छ।
खेर
त्यो भनेको अब जनताहरूलाई चाहिँ यसो अभियानमा पनि लाग्नुपर्छ। त्यहाँ सामुदायिक उसमा पनि एउटा अभियान चलिरहेको छ, मैले कता पढाएको थिएँ। अनि स्कुलहरूको उसबाट पनि यो प्लान्टेसनहरूका कुराहरूमा पनि एउटा अवेरनेस
प्लान्टेसन त नेपालले पनि गराउँछ
सिकाएको छ होइन, सिकाएको छ, उनीहरूले चाहिँ लागु पनि गरेका छैन क्या। जस्तो अब हाम्रोमा चाहिँ जस्तो प्रायः तपाईँले हेर्नुभयो भने तपाईँ त्यो के दिवस हुन्छ नि, बोट बिरुवा दिवस समथिङ के के दिवसको दिन रोपेको फुल तपाईँ एक महिनापछि हेर्न जानु त्यो सुकेको हुन्छ क्या। भनेको हाम्रोमा पपुल्यारिटीको लागि चाहिँ गर्ने ट्रेन्ड छ।
गर्ने
अब धेरै ठाउँमा त्यतातिर जस्तो अब इभन इन्डियामा त्यहाँ चाहिँ हुर्काउने कसरी बढाउने कसरी भनेर त्यसरी लागेको छन् क्या जिम्मा।
एउटा जिम्मा दियो क्या, जस्तो तपाईँले यो ठाउँमा गएर काम गर्नु रोप्नुभयो भने अब यो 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 ठाउँको कसले जिम्मा लिने, उसलाई जिम्मा दिएर हुर्काउनु पऱ्यो उसले।
जस्तो अब हाम्रै बाटोमा लगाएको रुख बिरुवाहरू हेर्नु होइन, हाम्रो
कन्जर्भेसन अब के छ, त्यसको अवस्था के छ, रोप्न त रोपिदिए
कहाँ गमला लगेर राखेको छ नि बाटोमा त अहिले त होइन, गमला लगेर राखेर त पर्मानेन्ट सल्युसन होइन नि त, त्यो त कति वर्ष दिन सिजनेबल हुन्छ अनि फुल अब त्यस्तै त हो नि होइन।
त्यही त होइन
त्यो त अब त्यहाँ त त्यति ठुल्ठुलो रुख थियो कि गएर ठोक्यो भने पनि त्यो रुखलाई केही हुँदैन, जे हुने हो मान्छेलाई हुने हो।
मान्छेलाई त्यसरी त्यो हरियाली त्यहाँ मेन्टेन गरेको छ, त्यो एकदम राम्रो छ।
त्यो कन्डिसन त थियो, ग्रिनेरी मेन्टेन गरेको छ। नर्मली हाम्रो यो ट्रिपमा समग्र रूपमा सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा अलिअलि त हामीले सिकाउनु पनि पर्ने होला होइन। उहाँहरू कतिको इम्प्लिमेन्ट गर्यो, केही केही इम्प्लिमेन्ट गर्ने आफ्नो जीवनमा के छ अफिसतिर के भन्नु?
होइन। यस्तो हो, अब यो एउटा अवसर पनि हो। जस्तो हामी चाहिँ यहाँ बसेर जति सोचिरहेछौँ, जस्तो हामी एज अ मिडिया जर्नलिस्ट हामीले एक्सप्लोर पनि गर्नुपर्छ होइन, किन हामी चाहिँ विभिन्न आयामहरूबाट हेर्ने पनि हाम्रो एउटा छ नि त। किनभने हामी यहाँ जसरी तपाईँले भन्नुभयो नि, हामीले भन्यौँ नि त, कुरा गऱ्यौँ, हामी जसरी यहाँ टिभीमा हेरिरहेको छौँ दिल्ली कस्तो छ भनेर, पोल्युसन बढ्यो हामी न्युज हेर्छौँ नि त, तर हामी त्यहाँ फिल्डमा गएर हेर्दा त हरियाली देख्यौँ होइन। त्यस्तै कुराहरू अब हामीले चाहिँ त्यहाँ गएर अब विभिन्न अब त्यहाँ इन्स्टिट्युसनहरूमा भिजिट गऱ्यौँ, जस्तो आइआइटीहरूमा गयौँ होइन। It's interesting. उनीहरूले चाहिँ एउटा मेसिन, हामीले फ्लेक्स एउटा के मेसिन थियो नि, अनि त्यो वाटर प्युरिफिकेसन
चार्जर
होइन, वाटर प्युरिफिकेसन
ए गरेर
टेस्ट गर्ने, इन्ट्रेस्टिङ नि त।
आइआइएममा
हो,
अब हामी चाहिँ यहाँ कन्टामिनेटेड पानी खाएर झाडा पखाला लगाएर हामी बर्खाको आयाममा कति समस्याहरू छ नि त होइन। अब त्यस्ता उपकरणहरूमा पनि त्यो काम गरिरहेछ कि, त्यो त जनताको लागि हो नि त, जनताको बेनिफिटमा त्यस्तो डिभाइसहरूले काम गरिरहेछ होइन।
त्यो चाहिँ सिक्नुपर्ने कुरा हो।
त्यस्तो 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 कुराहरूमा चाहिँ उनीहरूले चाहिँ त्यो के भन्छ अब त्यो इन्भेस्ट गरिरहेछ कि, त्यस्तो म्यान पावर क्रिएट गरिरहेछ कि, सपोर्ट गरिरहेछ नि त उनीहरू त।
एक्ज्याक्टली, गभर्मेन्टले पनि सपोर्ट गरिरहेको छ क्या। हाम्रोमा चाहिँ जस्तो कस्तो भने एउटा मान्छेले एकदम म केही गर्छु भनेर आउँछ, उसले सपोर्टै पाउँदैन क्या। 6-7 महिना एक वर्षपछि ऊ विदेशी हुनुपर्ने हुन्छ क्या भनेको।
अनि त्यहीले विदेशमा गएर इतिहास रच्या हुन्छ। अनि हामी यहाँ के गर्छौँ भन्दा नेपाली हो, नेपालीले यस्तो गर्यो भन्छौँ कि ऊ नेपालमा बस्न चाहँदा चाहिँ हामीले सपोर्ट गर्दैनौँ, अनि उसले विदेशमा गएर नाम कमायो भने चाहिँ नेपाली हो भनेर गर्व गर्छौँ क्या।
एक्ज्याक्टली। अब
ऊ विदेशमा नेपालमा बस्यो भए त अझ बढी कन्ट्रिब्युट गर्थ्यो होला नि त होइन।
अनि अब त्यस्तो कुराहरू त इन्ट्रेस्टिङ पार्ट थियो नि त। जस्तो हामीमा त त्यो इनिसिएसन नै हामीले फेरि मैले चाहिँ एकदम निराशावादी कुरा पनि गरेँ होइन कि, फेरि मैले यो भनिरहँदा हामी चाहिँ देशमा केही पनि भएको छैन, हामी म्यान पावरहरू केही पनि छैन, हामी चाहिँ कामै नलाग्ने भन्ने पाटो पनि होइन कि। तर हामीले चाहिँ अलिकति अब चाहिँ हामीले यस्ता यस्ता कुराहरूमा पनि काम गरौँ होइन, ती पार्टहरू पनि अब हो। अब तपाईँहरूलाई के लाग्छ? मैले चाहिँ अब त्यस्तो त्यस्तो कुराहरू देखेँ होइन।
अनि जस्तो हामी राष्ट्रपति अर्को दिन नेक्स्ट डे हामी बस्न त त्यो दिन त अब जुन दिन हामी पुग्यौँ हाट, दिल्ली हाट गयौँ होइन, त्यो त हामीलाई नर्मली कमनै थियो किनकि नेपालमा पनि ह्यान्डिक्राफ्टसँग रिलेटेड होइन त्यस्तो हामीले देखिरहेको भएर हामीलाई नर्मल लाग्यो। तर समग्र रूपमा चाहिँ एउटा कल्चर र त्यो हाम्रो त्यहाँको परिवेश म्याच गर्ने भएर पनि हामीलाई अलि मजा भयो जस्तो पनि महसुस हुन्छ। ल्याङ्ग्वेज पनि बुझिहाल्ने इजिली हामीले, र हामी आफै आफै पनि कन्भर्सेसन गर्न सक्ने भएर पनि दिल्ली हाटमा चाहिँ त्यस्तो नयाँ केही देख्न पाइएन।
हामीलाई
नर्मली हाम्रो जस्तो कल्चर उनीहरूको पनि हो, ह्यान्डसँग रिलेटेड ह्यान्ड पेन्टहरू त्यस्तो त्यस्तै कुराहरू देख्न पाइयो।
तर एउटा राम्रो कुरा के रहेछ नि, उनीहरूले चाहिँ त्यो 2 महिना दुई दुई महिनामा त्यो 2 महिना 3 महिना उनीहरूलाई चाहिँ प्रत्येक सिटीको चाहिँ
बिजनेस सर्कल उनीहरूले चाहिँ दुई दुई महिनामा चाहिँ सिटी भन्दा नि डिफ्रेन्ट डिफ्रेन्ट जस्तो कल्चरहरू चाहिँ प्रमोट गर्न पाउने कहिले कहाँको त्यो चाहिँ
कल्चर कहिले राजस्थानको राख्ने, कहिले चाहिँ तपाईँ
त्यो एक्ज्याक्टली। अनि अर्को मलाई इन्ट्रेस्टिङ लागेको के भने
अनि
त्यो चाहिँ एउटा
जस्तो
त्यो भएपछि जो जो सिटी छ जस्तो जुन
इन्ट्रेस्टिङ पाटो थियो है। रोटेसन मिलाउने कि उनीहरूले
त्यहाँ
रोटेसन मिलाउने। अनि फेरि अर्को कुरा के पनि यो चाहिँ नेपालले पनि सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दा
गभर्मेन्टको उसमा चाहिँ
राष्ट्रपति भवन
जस्तो कतिजनाले चाहिँ चौधरी कल्चर हेर्न चाहनुहुन्छ होला होइन, 2 महिना चौधरी कल्चरको मेला लगाइदियो भने त चौधरी कल्चरको मान्छे पनि जाने भयो र साथसाथै के पनि चौधरी कल्चर हेर्न र मन पराउने मान्छे पनि जाने भयो हो।
जाने भयो।
अब कतिलाई चाहिँ गुरुङ मगरसँग रिलेटेड त्यस्तो होला, राई लिम्बूको होला, बाहुन छेत्रीको होला, कि अब डिफ्रेन्ट छ नि त। हामी पनि त एकदमै विविधताले भरिएका देशका नागरिक हौँ होइन। त्यो चाहिँ एउटा सिक्नुपर्ने कुरा चाहिँ हो है। उहाँहरूले चाहिँ
त्यो चाहिँ
सायद त्यो भृकुटी मण्डप त्यसकै लागि खोलेको थियो होला, हामीले त्यसलाई अर्को तरिकाले युज गऱ्यौँ। त्यहाँ हुनसक्छ नि त, तपाईँले थारू महिनाको एकचोटि अथवा
त्यो हुनसक्छ।
कुनै कल्चरल डान्सहरू गर्ने अथवा कुनै एक्जिबिसनहरू गर्ने, ओहो 2 महिना पछाडि अर्कोको चल्छ,
कल्चरल बाहिरको मान्छेहरू हेर्थ्यो नि त, आज थारूको चल्दै थियो, आज यसको चल्दै थियो, गुरुङको होइन अर्को चल्छ भनेर
अनि जसलाई जुन इन्ट्रेस्ट हुन्छ त्यो सिजनमा आएर हेर्थ्यो।
हेर्थ्यो।
सबैले एक्सप्लोर पनि गर्छन् नि फेरि।
अनि अर्को कुरा कस्तो भने जस्तो त्यहाँको इन्डियाको तपाईँले अर्को हेर्नुभयो भने जस्तो राष्ट्रपति भवनमा चाहिँ त्यहाँको हरेक मान्छेलाई चाहिँ एउटा टिकट अनलाइन बुकिङ गरेर उसले घुम्न पाउने उसलाई त्यो ऊ हुँदो रहेछ है, जसले पनि घुम्न पायो,
राष्ट्रपति पनि घुम्न पाउने।
एक्सेस दिएको
एक्सेस हुँदो रहेछ। अनलाइन टिकट काट्ने, घुम्ने, यस्तो यस्तो छ भन्ने हेर्ने। जस्तो
आफ्नो देश कस्तो छ, आफ्नो देशको राष्ट्रपति कस्तो गरिरहेछ भने
मेरो देशको राष्ट्रपति कसरी बस्छ भनेर त मान्छेले अनुभूति गर्न
पायो नि।
फिल त लिनु पऱ्यो नि त।
फिल त लिनु पऱ्यो नि त, उसले गएर पाउने रहेछ। जस्तो हामी पनि गयौँ उताको राष्ट्रपति मर्निङ वाक गर्ने प्रायः उसमा हामी पनि गयौँ, हामीलाई त
जति हामीलाई एक्सेस छ त्यति चाहिँ हामीले समग्र रूपमा घुम्यौँ।
गऱ्यौँ। अब
अनि जति हामीलाई एक्सेस छ त्यति त अब अलिकति बढी हामीलाई भयो पनि, किनकि उहाँहरूले नै इन्भाइट गरेको भएर।
अलिक केही कुरा सिक्नु पनि पर्ने थियो
तर त्यो सिक्नु पनि पर्ने थियो हामीले। र अर्को कुरा उहाँहरूको तपाईँले भने जस्तै बेस्ट पार्ट के भन्दाखेरि राष्ट्रपति बस्ने भवन चाहिँ टाढै थियो नि त, उहाँ सेक्युरिटी पर्पजले हामीलाई होइन बस्ने चाहिँ टाढै थियो, तर त्यो कम्पाउन्ड त नै जस्तो त्यो कम्पाउन्डभित्रै राष्ट्रपति बस्ने हो, तर यो बिल्डिङ राष्ट्रपति बस्ने हो भनेपछि हामीलाई उसँग कनेक्ट नगराएर, उसको प्राइभेसीसँग कनेक्ट नगराएर बाँकी चाहिँ सबै कुरा जस्तो होइन घुमायो नि होइन उसले, त्यो चाहिँ राम्रो
बस्ने चाहिँ तर पनि अब हामीलाई त उनीहरूको गार्डन घुमायो। एक्ज्याक्टली, ऊ बस्ने बाहेक उसको प्रायः सबै घुमायो, उहाँ बस्ने बाहेक
सबै घुमायो।
पेरिफेरी इन्भाइरोमेन्ट।
घुमायो। जस्तो
जस्तो जहाँ चाहिँ शपथ हुन्छ, जहाँ चाहिँ त्यो हामीले देख्छौँ नि यहाँबाट पद्मश्री लिएको के लिएको जुन हामी टेलिभिजन
त्योभित्र हामी
भारत
हामी छिरेर सबै गरेर आयो,
छिरेर हामीले पनि फोटोसोटो खिचायौँ जस्तो हो।
भारत रत्न
मैले भन्न खोजेको त्यो चिज चाहिँ जस्तो एउटा पछाडि एउटा मान्छेलाई नेपालमा पनि त हामीलाई पनि होला नि त, म पनि त्यो राष्ट्रपति भवनमा गएर कस्तो रहेछ एकचोटि हेरेर आउँछु भन्ने,
पब्लिकको पनि एक्सेसमा भयो।
हाम्रो राष्ट्रपति,
हाम्रो राष्ट्रपति कसरी बस्नु हुँदो रहेछ कसरी, त्यो पनि एउटा कुरा दिनुपर्ने हो क्या अब टुरिज्म प्रमोट गर्नको लागि के।
टुरिज्म हिसाबले पनि होइन। र अर्को कुरा चाहिँ उसले फिल जस्तो त्यहाँ विभिन्न देशबाट दिएका सामग्रीहरू गिफ्टहरू के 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 राखेको थियो, अनि मैले सोधेँ पनि हाम्रो नेपालले दिएको कहाँ छ भन्दा अर्को म्युजियममा छ भन्नुभयो होइन।
इतिहास थियो त्यहाँ।
जस्तो अब हाम्रो राष्ट्रपति अहिलेसम्म जुन तिनवटा राष्ट्रपति भइसक्नु भएको छ, उहाँले के के गिफ्ट पाउनुभयो त भनेर पनि त हामीले गएर हेर्न पाउनु पऱ्यो नि त।
हामीले त्यहाँ कुरा गऱ्यौँ।
एउटा उसले कहाँ छ त्यो, के छ, कसरी कसरी राखेको छ।
के कसरी प्लेसमेन्ट छ अथवा त्यसको के भइरहेछ होइन।
खेर राष्ट्रपति हुनुभन्दा अगाडि पनि अब को हुनुहुन्थ्यो सम्बन्धित व्यक्ति त्यो ठाउँमा बस्ने उहाँहरू के छ हामीसँग चाहिँ इतिहासको के कुरा चाहिँ साक्षी छ त भने जस्तो त्यहाँ चाहिँ जापानको कसले के गिफ्ट दिएको अनि सुनको हो कि के हो भनेर उनीहरूले त्यो भनेको थियो नि, त्यो गोल्ड के
त्यो एउटा थियो नि माथि वालमा चाहिँ त्यो पेन्टिङहरू त्यो गरेको थियो नि एउटा।
त्यो तीरले हान्नेवाला, जस्तो त्यो सबै गिफ्टहरू रहेछ। नेपालमा पनि धेरै गिफ्टहरू पाइरहेको हुन्छ नि त होइन। त्यो चिज चाहिँ ओपन गरेको राम्रो भयो। र त्यो भवन चाहिँ जसरी निर्माण गरिएको थियो या बनाइएको थियो, त्यहाँ गएर हामीलाई राष्ट्रपति केही व्यक्तिले जुन तरिकाले हामीलाई ट्रिट गर्नुभयो नि, त्यसले पनि एउटा कुरा के फिल गरायो भन्दा जसले हामीलाई घुमाउनु भयो नि त्यो टुरिस्ट गाइड चाहिँ हामीलाई उहाँहरूले प्रोभाइड गरेको, उहाँले चाहिँ यस्तो मजाले भनिदिनु भयो कि सबै कुरामा क्युरियोसिटी लाग्यो क्या। त्यो चाहिँ हाम्रो पनि गभर्मेन्ट बडीले नै गर्न सक्यो नि त, प्राइभेट सेक्टरलाई नदिएर गभर्मेन्ट बडीले,
हो, किनभने जस्तो राष्ट्रपति भवन भनेको त जस्तो राष्ट्रपतिको आफ्नो जस्तो अब सेक्युरिटीको हाम्रो उहाँहरूले पनि सोचेर जस्तो राष्ट्रपति छुट्टै उता बस्नुहुन्छ, त्यो त हामीले घुम्न पायौँ नि त। राष्ट्रपतिले पाएको गिफ्ट त त्यो त मैले पनि पाएको गिफ्ट हो नि त, तपाईँले पनि पाएको गिफ्ट, किनभने हाम्रो देशले
आम नेपालीले सब
समग्र नेपालीले पाएको।
नेपालको पायो नि त, त्यो त मैले पनि मेरो पनि त्यसमा एक्सेस त हुनु पऱ्यो नि त। र त्यो फेरि कस्तो भने त्यसले चाहिँ एउटा टुरिज्मलाई चाहिँ प्रमोट गर्दो रहेछ क्या।
र अर्को कुरा उनीहरूले राम्रो के गरेको थियो भन्दा हामी त खेर गएको भएर फोटो खिच्न दियो, उनीहरूले फोटो खिच्न अलाउ गरेको थिएन नि। किन भन्नु न, फोटो खिच्न अलाउ त्यो त म्युजियम जस्तो बनाएको भयो होइन, फोटो खिच्न अलाउ गऱ्यो भने त फोटो बाहिर आउँछ, उनीहरूले आफ्नो अफिसियल साइटमा हालेको छ अनि अरू जाँदैन।
हो, फेरि पछि तपाईँको मैले तपाईँको फिल गर्दाखेरि तपाईँले फोटो खिच्नु भएको थियो, हामीले खिच्यौँ, फेरि त्यो फोटो पठाउँदा त्यो फोटोहरू चाहिँ कति खिच्न चाहिँ खिचेको थियो, तर त्यो चाहिँ फेरि
छैन छैन।
उनीहरूको प्राइभेसी अब
आएन। त्यो ठिक छ, त्यो
त्यो फेरि त्यो चिजलाई हामीले
फोटो
एकदम
रेस्पेक्ट गर्नुपर्ने पार्ट के पनि हो भन्दाखेरि मेजर कुरा चाहिँ उनीहरूले आफ्नो कुरालाई चाहिँ के एक्सप्लोर गर्ने र के नगर्ने भन्ने कुराको एक्सेस उनीहरू आफैसँग छ। हामीले हाम्रो के एक्सप्लोर गर्ने के नगर्ने भन्ने कुरा हामीसँग एक्सेस हुनु पर्यो भन्ने कुरा चाहिँ एकदम गुड हो क्या होइन।
अर्को चाहिँ त्यो जनजातिको म्युजियम पनि त्यो
त्यो उहाँ
जुन राष्ट्रपति आफै पनि जुन जुन धर्मबाट, जुन कल्चरबाट, जुन जात, अब यहाँ त जात भन्ने बित्तिकै अलिकति गलत सम्झिन्छ होइन, जुन कास्ट जुन कल्चरलाई उहाँले रिप्रेजेन्ट गरिरहनु भएको छ त्यो कल्चरको म्युजियम बनाउनु भएको छ क्या होइन। कस्तो मजाले त्यो मान्छेहरूले चाहिँ बुझ्छ क्या, त्यो त्यहाँ गयो भने चाहिँ राष्ट्र
आदिवासीहरूको, अब जनजाति भन्दा नि आदिवासी
आदिवासी जस्तो हामीले गएर हेर्ने बित्तिकै अब एउटा उहाँहरूको ठ्याक्कै टर्म यो कल्चरको भनेपछि अब हामीले बुझेनौँ नि त, तर हामीले त्यो गरेर हेरेपछि ए
आदिवासी जनजाति
हेर्नु
यो रहेछ भन्ने खालको।
यो त्यो राष्ट्रपति चाहिँ यो कल्चरको रहेछ भन्ने कुरा बुझ्यो
त नामले कति चिज थाहा हुँदैन होइन, तर हेरेपछि
त्यो अघिल्लो राष्ट्रपतिदेखि नै यो सुरु गराएर रहेछ नि एउटा म्युजियम जस्तो होइन त्यहाँभित्र
होइन। त्यो पार्ट चाहिँ नेपालले पनि सिक्नुपर्ने थियो।
दूरदर्शन गयौँ होइन। दूरदर्शन पनि जस्तो मलाई के मानेमा रमाइलो लाग्यो भने त्यहाँ चाहिँ जस्तो अब सानैमा जस्तो अब घरमा भनौँ न पहिला केबल हुँदैन थियो हाम्रोतिर, त्यो दूरदर्शन आउँथ्यो क्या तराईतिर,
यसो एन्टिना घुमायो भने पारिको पनि समातिहाल्ने,
एन्ड
एन्टिना घुमाएपछि त्यो आउँथ्यो।
फेरि बोर्डर दिए त फेरि उता पनि समात्ने।
अनि तपाईँको त्यो त्यसमा चाहिँ तपाईँको शक्तिमान, त्यो ठ्याक्क शक्तिमानको फोटो हालेको थियो क्या त्यो सुरुमा जाँदाखेरि। अनि ठ्याक्क म चाहिँ नोस्टाल्जिक भएको थिएँ क्या, हो शक्तिमान होइन
शक्तिमान, चन्द्रकान्त,
फेरि उनीहरूको बाहिर
चन्द्र त्यो के के
चन्द्रकान्त।
त्यो बाहिर फ्रेममा पनि हेर्नु न, उनीहरूको गरेका एपिसोडहरू सबै त्यहाँ राखेको थियो कि होइन, मजाले राखेको थियो कि।
राखेका छन्, राखेका छन्।
र अर्को कुरा मेजर सिक्नुपर्ने चाहिँ लास्टमा हाम्रो त्यो इन्टरभ्यू थियो, प्लास्टिकको कुर्सीमा बसालेको थियो नि उनीहरूले। उनीहरूको मेजर एउटा कुरा के थियो भन्दाखेरि कन्टेन्ट राम्रो हुनुपर्छ क्या, डजन्ट म्याटर तिमी कस्तो कुर्सीमा बस्छौ, कस्तो माइकमा बस्छौ, कस्तो क्यामेराले खिच्छौ, तिमीहरूको कन्टेन्ट कस्तो छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। तिमीले पब्लिकलाई डेलिभरी गर्न खोजेको कुरा चाहिँ कतिको इम्पोर्टेन्ट हो। त्यो त्यहाँ गएर हाम्रो इन्टरभ्यू लिनुको एउटा इन्टेन्सन या भनौँ न मेन मोटो भनेको चाहिँ हामी तिन देश चाहिँ एक हौँ, राम्रो छ हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, हामी फर्दर राम्रो काम गर्न सक्छौँ भन्ने एउटा थियो होइन।
होइन त्यो त्यसले पनि अब एउटा के गर्छ नि, हाम्रो भोइस के हो त आम जनताको होइन। हामी चाहिँ अब हाम्रो नेताहरू त अब विभिन्न डिप्लोमेसीको तहमा जोडिएका नै छन् होइन, तर आम जनताले के चाहन्छ त होइन, हाम्रो कुरो के हो त? हामी अब पिपुल टु पिपुल कनेक्सन कुरा गरिरहेका छौँ होइन। अनि अब त्यही विषय
जसरी हामीले पर्सेप्सन बनाइरहेछौँ यहाँ बसेर भारतको विषयमा या अन्य कन्ट्रीको विषयमा, त्यो होइन भन्ने कुरा पनि त्यहाँ गएर नर्मली बुझियो।
होइन होइन, अब यस्तो हो, अब यस्तो राजनीति अस्त्र होला आफ्नो ठाउँमा छ कि आफ्नो अब पोलिटिकल गेनको लागि हामीले चाहिँ अब अनेक पर्सेप्सनहरू बनाउँछ नि। म त्यतातिर गइनँ कि, किनभने म आफै पनि अब यो विकासको एडभोकेसी गरेर आएको बेलामा हाम्रो चाहिँ अब यो खुल्ला सिमानाका कुराहरू पनि छन् होइन, आवत जावतका कुराहरू पनि छन्, अब पुरानो सम्बन्ध रोटीबेटीको पनि छ होइन, अब जसरी हाम्रो नेपालमा एउटा छ। अब चाहिँ हामी त्यो विकास उनीहरूले गरेको विकासबाट पनि हामीले लिनु पऱ्यो नि त, के फाइदा त? हामी चाहिँ कहिलेसम्म त्यो हामी छिमेकी त बदल्न सक्दैनौँ नि त, तर छिमेकीहरूले चाहिँ विकास गरिसक्यो, हामी चाहिँ जहिले पनि अब त्यो यो गर्नुहुन्न, यो फलानु गर्नुहुन्न, अनि ओपन बोर्डर चाहिँ खालि अब तपाईँको मधेस लाइनको मान्छेको लागि मात्रै हो भन्ने, अनि तपाईँको चाहिँ उनीहरू लाभान्वित छन् हामी हुन्न भन्ने, हामी यो आफ्नो चाहिँ एउटा त्यो भन्छ नि तिनवटा साथी भयो भने एउटासँग रिस उठ्ने अर्कोतिर ढल्किने भन्ने एउटा प्रवृत्ति छ नि त, तिनटै साथी हो नि त हामी चाहिँ।
इगो लिएर रिस राखेर
अब हामी चाहिँ त्यसको त्यो डेभलपमेन्टको किन फाइदा नलिने, हामीले किन नसिक्ने?
हामीले आफ्नो देशको स्वाधीनता बेच्दैनौँ, बेच्नु हुँदैन, तर विकासको कुरामा फाइदा हुने सक्ने कुरामा चाहिँ हामीले सिक्नु पर्यो, सिकाउनु पर्यो, लिनु पर्यो भन्ने
अब उनीहरूसँग राम्रो हामी म्यान
जहाँबाट पनि लिन पाइयो।
लिनु पाइयो।
पावर राम्रो राम्रो उता जस्तो आइआइटीमा रिसर्च गरेर आएका साइन्टिस्टहरूलाई हामीले नेपाल ल्याएर पनि हामीले काम गराउन सक्छौँ।
मैले भन्दै थिएँ त, जस्तो उनीहरूले त्यो इन्टरभ्यू लियो, राम्रो थियो, एट the and हामी सबैले हेऱ्यौँ पनि इन्टरभ्यू र अधिकांश मान्छेले हेर्नु पनि भयो होला। तर उनीहरूले त्यो लास्टमा थम्बनेलको लागि फोटो खिच्दाखेरि चाहिँ मोबाइलबाट खिच्यो क्या उनीहरूले। अहिले हाम्रो यहाँ कति ठुल्ठुलो लेन्सका क्यामेरा र के के एङ्गल मिलेन के के भन्ने हुन्थ्यो, त्यो नराम्रो थियो। त टेक्नोलोजीलाई उनीहरूले कति इजिली युज गरिरहेछ, कति एडभान्स गरिरहेछ भन्ने कुरा चाहिँ हामीले सिक्नु पऱ्यो क्या, मेजर कुरा भनेको होइन।
त्यो त गर्न पायो, त्यो त
आधा घन्टा 45 मिनटको इन्टरभ्यूलाई उनीहरूले कति एफर्ट लगाए त। हामी जस्तो देश जहाँ चाहिँ अब जतिखेर पनि जे पनि हुनसक्छ क्या, भूकम्पको कुरा छ, बाढी पहिरोको कुरा छ, कि हो
जोखिम छ, नेचुरल क्यालामिटिजको जुन जोखिम भएको देशमा चाहिँ हामीलाई त्यो
जोखिममा चाहिँ
होइन, त्यस्तो देशलाई चाहिँ अझ त्यस्तो त्यस्तो सङ्घ संस्थाहरूले चाहिँ काम गर्नु र अलरेडी नेपाल पनि मेम्बर रहेछ फेरि। हुन त फेरि यत्रो हामीले कुरा गरिराख्दा यिनीहरूले किन यस्तो चर्चा गरे भन्नन्। डेफिनेटली हामी 9 दिन 8 दिन घुमेर आयौँ र हाम्रो देशका कुन कुन बडी कहाँ कहाँ इन्भल्भ छन् भन्ने कुरा त हामीले प्रत्यक्ष रूपमा देख्ने मौका पायौँ होइन। र सिडिआरआईको कुरा गर्दा अलरेडी नेपाल रहेछ नि त मेम्बर त, नेपाल पनि मेम्बर, नेपाल मात्र होइन अन्य पनि साउथ एसियामा रहेका कन्ट्रीहरू, अन्य कन्ट्रीहरू पनि होइन, वर्ल्डमै भएका कन्ट्रीहरू पनि मेम्बर रहेछ। र नेपाल जस्तो ठाउँलाई चाहिँ ती संस्थाहरूसँग जोडिनु र ती संस्थाका मेम्बरसँग जोडेर हामी मेम्बर भएर काम गर्नु एउटा फाइदा के भन्दा उनीहरूसँग इक्विपमेन्ट छ, उनीहरूसँग रिसर्च गर्न सक्ने टिम छ, इन्टायर कुरा। यहाँ कुनै एउटा नेचुरल डिजास्टर केही भयो भने चाहिँ अन the spot त्यो रेस्पोन्स गर्न सक्ने भनेको त भोलि त जस्तो त्रिशुलीमा बस खस्यो, गोताखोर त इन्डियाबाट पनि आएको थियो नि त, याद छ, सब
अब त्यो त्यसमा चाहिँ तपाईँले भनिरहँदाखेरि चाहिँ अब हाम्रो नेपालको साइडबाट चाहिँ हामीले चाहिँ त्यसलाई कतिको लिने भन्ने हो क्या,
लिन सक्ने भन्ने कुरा हो।
हामीले एडभान्टेज
कतिको लिन सक्ने एडभान्टेज हामीले त्यो चाहिँ के देखिन्छ भने हामीले लिन सकिरहेको छैनौँ भन्ने खालको देखिन्छ क्या, जबकि हाम्रो
डेभलपमेन्टको लागि अब हामीले चाहिँ मलाई चाहिँ त्यस्तो फिल पनि भयो कि अब हामीले चाहिँ अब विभिन्न कुराहरू त हामी छिमेकीसँग त एक्सेस गर्न पाइयो नि त, उनीहरूको त्यहाँ भएको डेभलपमेन्टका कुराहरू, टेक्नोलोजीका कुराहरू एडप्ट गरेर हामीले नेपालमा किन विकास नगर्ने? जुन कुरा हामीसँग नभएका कुरो त लिनु पऱ्यो त, कि आफू बनाउनु पऱ्यो। तिमीसँग त्यो रिसोर्स छैन भने त कतैबाट आउटसोर्स त गर्नु पऱ्यो नि त। स्पेसली अहिले त संसार आउटसोर्समै चलिरहेछ। तपाईँ अमेरिकाको कम्पनी भारतका म्यान पावरले काम गरिरहेछन्, भारतको कम्पनी नेपालको म्यान पावरले काम गरिरहेछन् भने टेक्नोलोजी लिँदा के फरक पर्छ होइन? विभिन्न विकासको परियोजनामा चाहिने म्यान पावर लिँदा के फरक पर्छ? अथवा हाम्रै मान्छेहरूलाई त्यहाँ पठाएर सिप विकास गरेर देशमा ल्याउँदा के फरक पर्छ? हामी त्यतातिर किन ध्यान दिइरहेको छैनौँ?
सकारात्मक कुराको लागि चाहिँ प्रयोग गरौँ, नकारात्मक भन्दा भन्ने कुराले।
हामीले पोजिटिभनेस ल्याउनु पऱ्यो कि होइन? अब मेरो चाहिँ त्यही नै हो कुरा। विभिन्न त्यहाँ सङ्घ संस्थाहरूमा घुमियो, हेरियो होइन, उनीहरूले चाहिँ अभियसली कम्पेरिटिभली नेपालभन्दा धेरै नै डेभलपमेन्ट गरेका छन् कम्पेरिटिभलीमा त एउटा बारमा हेर्दा चाहिँ होइन। उनीहरूले अब विकासलाई चाहिँ उनीहरूले आफ्नो मुख्य एजेन्डा नै जस्तो देख्छु मैले त्यहाँ विभिन्न उनीहरू कसरी सोचिरहेछन् त त्यहाँको मान्छेहरूको पर्सेप्सन, उनीहरू चाहिँ अब हामी चाहिँ विकासमा चाहिँ तीव्र गतिमा गइरहेछौँ भन्ने कुरा त प्रत्येक त्यहाँ हरेक इन्स्टिट्युसनको एक एक मेम्बरको त त्यो कन्सेप्ट छ नि त त्यहाँ। उनीहरूको जुन कन्भर्सेसनले गर्दा हामीले चाहिँ म चाहिँ त्यो फिल गरेँ कि अब हामी चाहिँ भारतलाई विकासमा कसरी बढाउने, अब हामी चाहिँ नयाँ इनोभेटिभ आइडिया
हरेक सेक्टरलाई, हरेक डिपार्टमेन्टलाई चाहिँ त्यो कुराको माया छ क्या फेरि होइन।
उनीहरूलाई चाहिँ त्यो
जस्तो हुन त नेपालमा पनि छ हो, नहुने भन्ने कुरा भएन, तर उनीहरूले जुन विकास गरिरहेछन् त्यो विकासलाई बाहिर एक्सपोज पनि गरिरहेछन् क्या।
उनीहरू
हामीले चाहिँ विकास गरिरहेछौँ तर एक्सपोज गर्न सकेका छैनौँ क्या त्यो कुरालाई चाहिँ।
एक्सपोज गरिरहेछन्, प्लस उनीहरूलाई चाहिँ माथि गभर्मेन्टबाट पनि एकदम राम्रो सपोर्ट छ क्या।
फुल्ली सपोर्ट छ।
हाम्रोमा चाहिँ तपाईँले हरेक सेक्टरमा गएर सोध्नुभयो भने यस्तो भनेको बजेटै आउँदैन, यो नै हुँदैन, त्यो नै हुँदैन भन्ने माथि को एकदम त्यो हुन्छ नि सपोर्ट भइरहेको हामी पाउँदैनौँ क्या। त्यसले गर्दा
जस्तो ट्रेडकै कुराहरू बिचरा अब हाम्रो नेपालमा पनि धेरै समस्या छ नि त, गभर्मेन्टले सपोर्ट गरेन एउटाले भन्छ, अब आफ्ना विचारहरू बाजिरहेछन् होइन। अब समग्रमा त्यही नै थियो।
जब हामी त्यहाँको विधानसभा गयो, त्यो विधानसभाका धेरै कुराहरू चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्यो कि। र जहाँसम्म मलाई लाग्छ हाम्रा देशबाट धेरै नेताहरू पनि, धेरै पोलिटिकल लिडरहरू पनि विदेश जाने भनेको हामी जस्तै सिक्नलाई होला। खेर हामीले ग्रुपमा जाने विदेश हामी गएका छौँ होइन, डिफ्रेन्ट ठाउँ हामी गएका थियौँ, इन्डिया पनि गएका थियौँ, तर यो पटक हामीले यति धेरै सिकेर आयौँ कि हामी एकअर्कासँग एक्साइटेड छौँ कि त्यो विषयमा दिनौँ दिनै पछि कुराकानी गर्नलाई पनि। विधानसभा हामीले पाइला टेक्यौँ, त्यहाँ जुन भित्तामा वालमा फोटोहरू टाँसिएको थियो नि, मैले यहाँ आएर 4-5 जना हाम्रो यहाँको सांसदहरूलाई भने कि नेपालमा पनि त नेता पढाएको छैनन् भनेर गाली त गर्छ नि त जनताले, त्यो चिज त्यहाँ पनि रहेछ क्या, नेता पढाएको छैनन् भनेर। अनि त्यस पछाडि चाहिँ त्यहाँ के गराइएछ भन्दाखेरि तपाईँहरूले पनि हेर्नु नि,
कति पढाएछन् भने
डक्टर,
नेता को को, डक्टर कतिजना छन्, इन्जिनियर
कति छन्
इन्जिनियर कति छ त्यो फोटो फ्रेममै थिएन
कतिजना छन्, वकिल कतिजना छन् भनेर फोटो फ्रेम गरेर उनीहरू म्युजियम बनाएर राखिदिएको छ क्या होइन, क्वालिफिकेसन सहित
क्वालिफिकेसन सहित
कलेज सहित।
के। त्यो भनेको चाहिँ तपाईँको आम पब्लिक त्यहाँ पनि तपाईँले भने जस्तै म्युजियम जस्तै अनलाइन फर्म भर्ने, 5-5 जनाको ग्रुप बनाउने र उनीहरू हेर्न जान मिल्ने रहेछ। विधानसभा पनि हेर्न, जस्तो हाम्रो पनि संसद त केटाकेटीहरू आइरहेको छन्, तर उनीहरू के गर्छन् भन्दाखेरि माथि गएर त्यो चलिरहेको लाइभ संसद हेर्छन्, त्यसपछि उनीहरूको लागि एक्स्ट्रा म्युजियम स्युजियम केही पनि छैन क्या। आजभन्दा पहिला के भयो भन्ने उनीहरूलाई हिस्ट्री नै थाहा छैन, गुगलै खोज्नुपर्छ होइन, थाहा छैन नि त उनीहरू।
थाहा छैन। तपाईँको अब यता नयाँ बनिरहेकोमा चाहिँ अब त्यो चिजहरू पनि इन्कर्पोरेट गर्नु पर्यो, राख्नु पर्यो
राख्नु पर्यो क्या खासमा चाहिँ होइन। जस्तो कतिजना डक्टर छन् त हाम्रा सांसदहरू, कतिजना डक्टर छन्, कति इन्जिनियर, कति वकिल होलान् होइन, कति पत्रकारिता क्षेत्रबाट पनि सांसद भएका रेकर्डहरू होलान्, अन्य सेक्टरहरू डिफ्रेन्ट छ होइन, साइन्टिस्ट होलान् कतिजना, महिला सांसदहरू कतिजना छन् त
उनीहरूको कन्ट्रिब्युसन सहित।
कन्ट्रिब्युसन
कन्ट्रिब्युसन चाहिँ
फेरि त्यहाँ डक्टर साइन्टिस्ट डक्टर त्यही त एक्ज्याक्टली उहाँले
सहित फेरि सायद डक्टर हो भन्दैमा तपाईँ डक्टर भन्ने अनि त्यसपछि
लाइक नै होइन, जस्तो
यहाँ फेरि त्यो गर्व गर्ने कुनै पनि त्यो हुन्छ नि मेरो क्वालिफिकेसन।
तपाईँ डक्टर भन्दै फेरि देश विकास नगर्ने अनि तपाईँ भ्रष्टाचारमा लिप्त भएपछि तपाईँको फोटो राखेर काममा आएन।
होइन होइन जस्तो जस्तो त्यो चाहिँ त्यो हेरेको अघि हामीले भने जस्तो पहिलो कुरा भनेको हाम्रो देशमा विकास चाहिएको छ। दोस्रो कुरा भनेको कुन देशबाट विकास हामी सिक्न सक्छौँ। जस्तो हामी चाइना गएको छैनौँ, सो हामीलाई चाइना थाहा छैन, हामी अमेरिका गएको छैनौँ, हामीलाई अमेरिका थाहा छैन।
तपाईँले जुन देशबाट पनि तपाईँको ल्याउन पाउनुभयो क्या, ल्याउन सक्नुहुन्छ क्या, तर कसले ल्याउने र कहिले ल्याउने भन्नेमा त्यो चाहिँ एकदम ठुलो ग्याप छ क्या।
एक्सेस हामी त ओपन बोर्डर छ, हामी त त्यो सबै मिडियमबाट पनि सजिलो छ।
हामीले देखिरहेको भारत तर नदेखेको कुराहरू क्या।
यस्तो छिमेकी हो ठिकै छ भन्ने खालको हाम्रो पर्सेप्सन थियो कि यस्तो हुन्छ नि त, छिमेकमा हामी हेर्दैनौँ नि त, हामी पर हेर्छौँ कि। तर उनीहरूले विकासमा यति फड्को मारिसके। अब जस्तो मैले त त्यहाँ गएर पनि रियलाइजेसन गरेँ नि त, ओहो ठुल्ठुलो टावर। अब हामी चाहिँ यहाँ अब हुन त यो कुरा कतिको जायज हुन्छ, एउटा सानो पुल, अब हाम्रो चाहिँ ग्वार्को के भन्छ त्यसलाई, फ्लाइओभर,
फ्लाइओभर,
दङ्ग छौँ नि त विकास भयो भनेर। त्यहाँ हेर्नुहोस् त माथि मेट्रो चढिरहेछ, तलतिर गाडी गइरहेछन्, फेरि अन्त अर्को पास छ, छेउमै एयरपोर्ट छ होइन।
ट्रेन हिँडिरहेछ
अनि अब त्यसरी पनि विकास भइरहेछ नि त।
कहाँ, यहीँ फ्लाइओभर बनाउनु त दिने चक्करमा थिएन मान्छेहरू।
अनि फेरि हामीलाई मैले मेरो यसको मतलब होइन कि हामीलाई रातारात यहाँ फ्लाइओभर चाहियो, ट्रेन मेट्रो चाहियो भन्ने होइन कि।
हामी चाहिँ फेरि त्यो ओभर पास हो कि फ्लाइओभर हो भनेर डिस्कस गरेर आएको छौँ क्या,
फेरि अब
हो
होइन भनेको होइन, जे होस्
के हो त खास
जे बन्यो बनेछ नि
बनाएको छ भयो क्या
बनिरहेछ।
होइन, खुसी
त्यो
त्यसको
हुने हो क्या त्यो त
एउटा।
मतलब होइन कि रातारात हामीलाई चाहिँ फेरि चाहिने नचाहिने सबै चिज बनाउनुपर्छ भन्ने पनि होइन कि।
डेभलप भयो भनेर।
होइन त्यही त
आधारभूत कुराहरूमा जस्तो अब ट्रान्सपोर्टेसन,
हो तपाईँले भने जस्तै जे बने पनि एटलिस्ट सहुलियत त भयो नि त। त्यो ग्वार्कोको जाम छल्नु पऱ्यो, तिन गुण होइन त्यहाँ आइपुग्दाखेरि
मैले भने त म इमाडो बस्छु अहिले, मलाई त्यो एकदम यस्तो आनन्द भएको छ नि, न जाम हुन्छ न केही हुन्छ
चारवटा
के हुन्छ
क्या,
होइन
अनि त्यो कुरामा हामी खुसी छैनौँ कि। अब तपाईँले भने जस्तै त्यो फ्लाइओभर हो कि के बनायो हो कि के हो कि ओभरपास हो, हामी कन्फ्युज छौँ कि देशमा
ओभरपास हो कि।
कन्फ्युज छ।
विकास मतलब छैन क्या।
अनि अब त्यस्तो कुरामा हामीले चाहिँ आधारभूत कुराहरूमा पनि विकास गरिदिनु पर्यो। अब हामीभन्दा बढी त तपाईँहरू
र अर्को कुरा चाहिँ यस्तो किसिमको होइन, यस्तो किसिमको भिजिटहरू चाहिँ नेपालले पनि होस्ट गर्नु पऱ्यो क्या।
एक्ज्याक्टली
मलाई चाहिँ अब लागेको यहाँ के पोइन्ट हो भन्दा हामीले पनि केही त विकास गरेका छौँ नि त, कल्चरको कुरामा हामीले विकास गरेका छौँ, धार्मिक कुरामा हामीले विकास गरेका
होइन,
हामीले तपाईँले ठ्याक्कै भने जस्तै हामी चाहिँ कहाँ पनि एउटा पछाडि परिरहेको छौँ भने हामीले आफूले गरेको चिज पनि हामीले प्रमोट गर्न सकिरहेको छैनौँ क्या।
छौँ, सकेका छैनौँ क्या। हो
हाम्रोमा के के छ पनि हामीले त्यो
अब यहाँ
अरू कुरा त
हिसाबले हामीले गर्ने हो भने हामीले तपाईँको टुरिज्मको लागि कोठा खाली हुँदैन हौ, तपाईँले उनीहरूलाई राख्न बस्नको लागि होइन, कुनै होटल खाली हुँदैन, तपाईँको घर घरमा राख्नुपर्ने अवस्थासम्म आउन सक्छ भनेको त्यो लेभलको गर्न सक्छौँ।
अब हामी रिलिजियस टुरिज्मको कुरा गर्छौँ,
फेरि उनीहरूसँग हामी कनेक्टेड पनि छौँ। जस्तो अयोध्या हेर्नु न,
तर हामीले त्यही त्यो बचाउन
सर्किटै बनाउन सकिरहेको
होइन
सकेको छैनौँ क्या।
छैनौँ।
होइन सर्किट बनाएको छन्। जस्तो अयोध्याको कुरा गरौँ, कुम्भ मेलामा नुहाउन सबै गयो क्या, अधिकांश नेपालबाटै 50 लाख, उनीहरूले भने नि तथ्याङ्क, नेपालबाट 50 लाख मान्छे कुम्भमा नुहाउन गयो अरे क्या। उनीहरूसँग डेटा कति छ हेर्नु न, तथ्याङ्क कति नोट गरेर राखेको छ। खेर कति मान्छे त अब नभनेर के होला होइन, तर उनीहरूसँग रेकर्डेड डेटामा मात्रै 50 लाख मान्छे कुम्भमा नुहाउन गयो अरे। It means धार्मिक आस्था त हामीमा छ नि त, स्पिरिचुअल त हामी छौँ नि त। त्यही पशुपतिनाथसँग कहाँ कनेक्टेड छ, डोलेश्वरसँग हाम्रो केदारनाथ कनेक्टेड छ। अरू कुरा छोडिदिनु, सीता त नेपालमै जन्मेको, जनकपुर मन्दिरमा हरेक कुरा छ नि त, तर हामी कनेक्ट गर्न सकेका छैनौँ क्या।
राम जानकी
त्यहाँ राम मन्दिर बन्न सक्छ भने why not यहाँ सीताको कुरा बन्न सक्छ? किन त्यो विवाहलाई चाहिँ म्यारिज टुरिज्म, डेस्टिनेसन म्यारिज भनेर आइराखेको छ होइन?
यो कुरामा तपाईँलाई एड गर्छु कि भयो अहिले।
होइन होइन, डेस्टिनेसन म्यारिज भनेर आइरहेछ, मान्छे कुन कुन दुनियाँमा पुगिरहेछ क्या, यहाँदेखि राजस्थान बिहा गर्न पुगिरहेछ क्या त्यो प्यालेसमा, किन मान्छे त्यहाँ जान सक्दैन नि?
त्यो चाहिँ तपाईँको यस्तो भइदियो कि हाम्रो टुरिज्म, हाम्रो तपाईँको नेचुरल रिसोर्सहरू चाहिँ स्कुलमा पढ्न बच्चाहरूलाई पढ्नको लागि मात्रै एकदम त्यो राम्रो सुनियो क्या, होइन मतलब त्यतिको लागि मात्रै सीमित भयो क्या। हामीले त्यसको जुन छ नि त्यसबाट चाहिँ हामीले त्यसलाई क्यास गर्नै सकेनौँ क्या।
लाभ लिनै सक्यो।
अधिकांश धेरै साथीहरू चाहिँ आए दिन कहिले चाइना, कहिले कता, कहिले कुन कन्ट्री, अब भारतमै पनि हामीभन्दा अगाडि पनि धेरै सिफ्टमा साथीहरू जानुभएको थियो होइन। अब हामी आफू भारत गएको भएर आज प्रसङ्ग भारतको उठ्यो, डिफ्रेन्ट ठाउँहरूमा गइरहनु भएको छ कि सिकिरहनु भएको छ। एक्सचेन्ज गरौँ न होइन, यो प्लेटफर्म ओपन राखौँ न। नेपालभित्रै पनि डिफ्रेन्ट कन्ट्रीमा गएर आउनुभएका साथीहरूले चाहिँ के के सिक्नुभयो त्यो एक्सचेन्ज गरौँ, कुराकानी सेयर गरौँ।
त्यो चाहिँ फेरि हरेक सेक्टरलाई जरुरी छ त्यो चाहे।
जस्तो हामी विभिन्न त्यस्तै सेक्टरमा गयो नि त, बिजनेस लिएर हाम्रो डिजास्टर म्यानेजमेन्टसम्मका र हामी सञ्चारदेखि लिएर अब हाम्रो पोलिटिक्ससँग जोडिएका कुराहरूमा हामीले
राष्ट्रपति भवनसम्म पुग्यो
सबै सेक्टरलाई त्यो गरेर एक्सचेन्ज प्रोग्रामहरू चाहिँ एकदम देखिन्छ, थोक सिक्छ
एक्सचेन्जहरू चाहिँ व्यापक गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। सिक्छ
होइन।
होइन, त्यसले गर्दाखेरि चाहिँ
एट the and छोडेर जाने त यहीँ नै हो। अघि तपाईँले भने जस्तो रुख त्यो 200 वर्ष पछाडि बोकेर जाने कसैले पनि होइन।
कसैले पनि बोक्दैन।
यहाँ बसेका 200 वर्ष पछाडिका मान्छे बाँच्यो भने उनले त्यो सेवा सुविधा लिने हो। नेपालकै पनि कुराहरू आजभन्दा पहिला पनि कसैले बोकेर गएको छैन, अब पनि बोकेर जाँदैन, हामी पनि जाँदैनौँ। तर मेजर रिजन भनेको के भन्दा डेभलपमेन्टको पार्टमा कसरी विकास कसरी होइन, सिक्ने कुरा कसरी
अब यस्तो, अब नेपालमा निराशा मात्रै कुरा गरेर भएन, अब हामीले चाहिँ अब विकासको एउटा सपना देख्नु पऱ्यो र मोडल तुरन्त बनाएर काम गरिहाल्नु पऱ्यो कि।
आशाको कुरा गर्नु।
अब भोलि गर्छु, 84मा गर्छौँ, 88मा गर्छौँ र अर्को 10 वर्षपछि गर्छौँ भन्ने कुरा भन्दा पनि तुरन्त आफ्नो हातबाट जे जे हुन सक्छ इम्प्लिमेन्ट गर्ने, तुरन्त गर्ने, जनतालाई आभास गराउनु पऱ्यो कि।
अलिकति हामीले एउटा नयाँ नयाँ कुरा चाहिँ
अबको यो हाम्रो कुन अल्फा जेनेरेसन र त अब टेर्नेवाला छैन।
छैन।
तपाईँ त आज चाहियो नि त, आज तपाईँ स्कुलमा तपाईँ किताब पुर्याउन सक्नुहुन्न भने त उसले कसरी टेर्छ तपाईँले?
तपाईँको कस्तो भने उहाँले भने जस्तै हामीले सिकेर आयौँ,
हामीले सेयर गऱ्यौँ
हामीले सेयर गऱ्यौँ र नेपालले पनि जस्तो संसारलाई धेरै थोक सिकाउन सक्छ क्या, देखाउन सक्छ होइन।
हाम्रा कल्चरका कुराहरू,
हाम्रो कल्चरको कुरा भयो अथवा अन्य हाम्रो रिसोर्सेसको कुरा भयो होइन, छौँ होइन, अथवा अलरेडी विकास भएर हाम्रो नेचुरली दिएका चिजहरू पनि धेरै छन् हामीसँग, जुन चिज हामीले क्यास गर्न सकेनौँ।
हामीले पनि धेरै कुरा त विकास त गरेका छौँ, छन् सकिरहेको
अल्टिमेटली हामीले त्यो चिज पनि कसरी क्यास गर्ने, कसरी मान्छेलाई देखाउने भन्ने चिजमा चाहिँ, संसारलाई देखाउने भन्ने चिजमा चाहिँ हामीले पनि अब सोच्न सुरु गर्नु जरुरी छ।
पनि हामीले त्यस्ता प्रोग्रामहरू जेनेरेट गर्नु पऱ्यो।
केही उहरू चाहिँ चन्द्रमाबाट रिटर्न हुनुभयो, समथिङ के शुभाङ्कर के यस्तै के नाम छ है, मलाई एक्ज्याक्ट नाम थाहा भएन। उहाँलाई चाहिँ नरेन्द्र मोदीले प्रश्न गर्नुभयो अरे पृथ्वीबाट के अरे चन्द्रमाबाट भारत कस्तो देखिन्छ भन्दाखेरि संसारै गोलो देखिन्छ भनेर उहाँले जवाब दिनुभयो अरे के।
भारतमा त होइन, सबै संसार गोलो देखिरहेछ भनेर।
It means हामी लडाइँ के को लडिरहेछौँ त? त्यहाँबाट त कसको नक्सा ठुलो, कसको नक्सा सानो, को धनी को गरिब, कसको देश विकास कसको देश नविकास त देखिँदैन रहेछ। लडाइँ आज पृथ्वी छोडेर चन्द्रमामा जाने भइरहेछ, तर चन्द्रमामा पुगेका व्यक्तिले के भनिरहेछन् भन्दा भारत कस्तो होइन, समग्र रूपमा पृथ्वी गोलो देखिन्छ भनेको यो एकदमै इम्पोर्टेन्ट कुरा हो क्या। हामी जहाँ बसिरहेछौँ त्यो ठाउँ विकास डेफिनेटली गर्नुपर्छ, त्यो ठाउँ राम्रो बनाउनुपर्छ। त्यो राम्रो बनाउनका लागि हामी सबैसँग ओपनली, हाम्रा त अब गभर्मेन्टले पनि भनिराखेका छन्, शीर्ष नेताहरूले भनिराखेका छन्, हामी सधैँ त्यो कुरा भन्छौँ, हामी सबैलाई ओपनली welcome गर्छौँ। हामी यस्ता किसिमका भ्रमणहरू चाहिँ गरि नै राख्छौँ होइन, र होपफुली हामीले पनि होस्ट गर्छौँ यस्तो किसिमको भ्रमणहरू। र यो नितान्त रूपमा हामीले सिकेका कुराहरू सिकाउनलाई, बुझाउनलाई र एक हिसाबले चाहिँ यस्तो किसिमका कार्यक्रमहरू भइराख्नुपर्छ भनेर नै गर्न खोजेको पनि हो। र आगामी दिनमा पनि हामीले आफूले पनि होस्ट कसरी गर्ने यो किसिमको क्रियाकलापहरू, कार्यक्रमहरू भनेर पनि सल्लाह गर्छौँ। र अन्य विषयमा पनि अघि तपाईँले भने जस्तै हामी अन्य विषयमा पनि यसरी टेबलमा बसेर छलफल गर्छौँ। लामो समय नभए पनि छोटो समयको सहकार्य सहयात्राले पनि एउटा राम्रो बोन्डिङ हुन पाएको छ। त्यसको लागि दुवैजनाप्रति एकदमै आभारी छु र दुवैजना साथीहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो होइन, र आफ्नो कुराहरू पनि राखिदिनु भयो, धेरै धेरै धन्यवाद।